सके बरु मरी नै किन नजाउँ, मर्ने बेलामा त्यो माटो नेपालको होस्।
भ्रष्ट सरकार चाहिँदैन। मेलम्चीको पानी, मेलम्चीको पानी, मेलम्चीको पानी, देश बेच्न पाइँदैन। यस्ता भ्रष्ट सरकार।
उपस्थित सम्पूर्ण यो नेपाललाई माया गर्ने र भ्रष्टाचारको विरुद्धमा उभिने नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। आज तपाईँ हामी एउटै कारणले यहाँ उपस्थित भएका छौँ। हामी सबैमा यो मुलुकको माया हाम्रो छाती र मुटुमा छ र भ्रष्टाचारीको विरुद्धमा उभिन सक्ने साहस र आँट हामीसँग छ। त्यसैले तपाईँ हामी नागरिकहरू आज एकसाथ उभिएका छौँ। तपाईँ हामी यति नागरिक उभिएर यी भ्रष्टाचारीलाई घुँडा टेकाउन सकिँदैन। तपाईँ हाम्रो बलले मात्रै यी भ्रष्टाचारीहरूले भ्रष्टाचार रोक्नेवाला छैनन्। त्यसैले म यो नेपालका लागि नेपाली अभियान के हो, यसको उद्देश्य के हो, यो कसरी परिचालित छ, यसको आर्थिक स्रोत के छ जस्ता विभिन्न विषयमा विभिन्न ठाउँमा प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूको म आज उत्तर दिनेछु। हामीले यस विषयमा छोटो एउटा दस्तावेज बनाएका छौँ। त्यो दस्तावेज हाम्रो वेब पेज नेपालका लागि नेपाली www.nepalkalagi-nepali.org र नेपालका लागि नेपाली फेसबुक दुईटै अङ्ग्रेजी र नेपालीमा छ, त्यसमा यहाँहरूले पाउनुहुनेछ। म यो दस्तावेजका बुँदा बुँदागत रूपमा छ। म बुँदा बुँदागत रूपमा यो दस्तावेज छोटकरीमा पढ्न चाहन्छु। म तपाईँहरूको म्याक्सिमम 10 मिनट टाइम लिन्छु। नागरिक आन्दोलन के हो र यसमा को को संलग्न हुन सक्छन्? यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। यस नागरिक आन्दोलनका बारेमा नेपालका लागि नेपाली अभियानको अवधारणा पत्र 2075 मा स्पष्ट रूपमा उल्लेख गरिएको छ। उक्त अवधारणा पत्र www.nepalkalagi-nepali.org बाट डाउनलोड गर्न सकिनेछ र तपाईँहरूले आफू सँगसँगै अरू साथीभाइहरूलाई पनि यो बुकलेट डाउनलोड गरिदिएर पढ्नको लागि अनुरोध गरिदिनु हुनेछ। यो आन्दोलन हाम्रो रहर होइन। यो आन्दोलन आज मुलुकमा देखा परेको राष्ट्रियता र भ्रष्टाचारको समस्याको रूपमा उठेको जबरजस्त आन्दोलन हो र नेपाली नागरिकको आवाज हो। नागरिक आज करिबन करिबन पराजित भएको अवस्था छ। नागरिकको आवाज आज सुनिँदैन, आज नर्स छ। अर्थात् यो सरकार आज नागरिकलाई पराजित गर्ने र आफ्नो निरङ्कुशता लाद्ने दौरानमा अगाडि बढेको छ। त्यसको विरुद्धको यो अभियान हो। यो अभियान राजनैतिक शुद्धिकरणको अभियान हो। अर्थात् राजनीतिक दल विचार र आस्थाभन्दा माथि उठी मुलुकका समस्या समाधान गर्न नागरिकको रूपमा एकजुट भई मुलुकलाई रूपान्तरण गर्ने अभियान हो। त्यसैले यस अभियानमा प्रत्येक नेपाली नागरिकले नागरिकको हैसियतमा कुनै पनि दल, विचार र आस्थाबाट माथि उठी आन्दोलनमा संलग्न हुन सकिनेछ, किनकि यो आन्दोलन नागरिकको आन्दोलन हो। यो आन्दोलन विदेशी हस्तक्षेपलाई स्वीकार गर्दैन। यो आन्दोलन विदेशी हस्तक्षेपबाट मुक्त भई नेपालीले नै नेपालको राजनीतिक दिशा र नेपालको भविष्य निर्धारण गर्ने अभियान हो। राजनीतिलाई नै पुनर्व्याख्या गर्ने यो अभियान हो, किनभने राजनीति भनेको राज्यका अङ्गलाई दलीयकरण गर्ने र सिङ्गो मुलुकलाई कब्जा गरी सत्तामा बसेर भ्रष्टाचार गर्ने माध्यम होइन। बरु संविधानवाद, संविधान र कानुनको शासनका आधारमा असल शासन प्रत्याभूति गर्ने महान सेवा र मुलुकको कार्य हो।
यसै रूपमा राजनीतिलाई आज परिभाषित गरिन जरुरी छ। त्यही रूपमा यो अभियान अगाडि बढेको छ। यो राजनैतिक दल विरोधी अभियान होइन, बरु राजनीतिक दलको सुधार र स्वस्थ निर्वाचनका आधारमा राजनैतिक संस्कारयुक्त आचरण गरी राजनैतिक दल नै सत्तामा पुगी राजनैतिक शक्तिको प्रयोग संविधान र कानुन बमोजिम गर्नुपर्दछ र वर्तमान परिप्रेक्ष्यमा ठुला र सत्तामा बसेका दलका नेताहरू नै भ्रष्टाचार र व्यथितिको नायक भएको अवस्थामा ती दलहरूभित्रको सुधार आवश्यक छ र यी भ्रष्टाचारी र भ्रष्टाचारको संरक्षण गर्ने नेताहरूलाई नेतृत्वबाट हटाउन आवश्यक छ भन्ने यो अभियान हो। त्यसैले म प्रत्येक राजनीतिक दलका इमान्दार नेता र कार्यकर्ताहरूलाई, सदस्यहरूलाई यही मञ्चबाट आह्वान गर्न चाहन्छु। अब यो मुलुकमा दुईटा कित्ता मात्रै छ, एउटा भ्रष्टाचारीको कित्ता छ, अर्को भ्रष्टाचार विरोधी हामीहरूको कित्ता छ। तपाईँ अब कुन कित्तामा उभिनुहुन्छ? भ्रष्टाचारीको कित्तामा उभिएर यो सत्तालाई समर्थन गर्नुहुन्छ कि नागरिकको कित्तामा उभिएर भ्रष्टाचारीलाई पराजित गर्नुहुन्छ? तपाईँले रोज्ने बेला आएको छ, रोज्नुहोस्। तपाईँ हामी यो मुलुक बचाउनका लागि सँगसँगै काम गरौँ। मुलुक पराजित हुँदा तपाईँको दल पनि पराजित हुन्छ, तपाईँ पनि पराजित हुनुहुन्छ र नागरिक पनि पराजित हुन्छन्। मुलुकभन्दा ठुलो दल होइन, मुलुकभन्दा ठुलो कोही पनि होइन। त्यसैले आज मुलुक बचाउन तपाईँले प्रण गर्ने बेला आएको छ। तपाईँ राजनीतिक दल र आस्थाभन्दा माथि उठ्ने बेला आएको छ, माथि उठ्नुहोस्। समग्रमा यो आन्दोलन राष्ट्रिय जागरणको आन्दोलन हो, किनभने तपाईँ हामीले देखेका छौँ आज हामी यहाँ भएका दुई चार सय मान्छे मात्रै भेला भएर यो आन्दोलन पुरा हुनेवाला छैन। यो आन्दोलन प्रत्येक नेपाली नागरिकको आन्दोलन हो। तपाईँ अब सुत्ने बेला होइन, तपाईँ अब जाग्नुपर्छ, उठ्नुपर्छ। त्यसैले तपाईँ प्रत्येक नेपाली नागरिकले उठ्ने बेला भएको छ भनेर तपाईँहरूलाई शङ्खनाद गर्ने यो अभियान हो। यो हाम्रो हार्दिक अपिल पनि हो। अब यो आन्दोलनका उद्देश्य र एजेन्डाहरू के हुन् भन्ने बारेमा म बुँदागत रूपमा छोटकरीमा राख्छु। यो आन्दोलनका मूलत दुईटा उद्देश्य छन् र एजेन्डा पनि दुईटै छन्। पहिलो हो राष्ट्रियताको संरक्षण। राष्ट्रियताको बारेमा मभन्दा पछाडि आउने वक्ताहरूले बोल्नुहुनेछ। नागरिकताको सवालमा बालकृष्णजीले बोल्नुहुनेछ, एसिया प्यासिफिक लगायतका विषयमा अरू साथीहरूले बोल्नुहुनेछ। त्यसैले म यसमा धेरै बोल्न चाहन्न, तर एउटा कुरा म बोल्छु। आज बुद्ध जयन्ती पनि भएको, आज साखिला पनि भएको, यस उपलक्ष्यमा म सम्पूर्ण नेपाली नागरिकहरूलाई बुद्ध जयन्तीको र साखिलाको म शुभकामना पनि दिन चाहन्छु। र यो मुलुक जबसम्म यो माटोले उत्पादन गरेका बुद्ध धर्म, हिन्दू धर्म, मङ्गोल, किराँत लगायतका सभ्यता र संस्कृतिलाई हामीले बचाउन सक्दैनौँ, यो मुलुक बस्नेवाला छैन। त्यसैले खड्ग प्रसाद ओलीजी या सत्तामा बस्नेहरू, तपाईँहरूले होली वाइनका नाममा, आर्थिक प्रलोभनका नाममा जसरी मुलुकलाई इसाईकरण गर्नुभएको छ, तपाईँहरू यो नठान्नुहोस् कि हामी यो बानेश्वरमा 200-400 मान्छे मात्रै उभिएर कुरा गरिरहेका छौँ। तपाईँको विरुद्धमा लाखौँ लाख करोडौँ नेपालीहरू उभिएका छन्, उभिनेछन् र देखाउनेछन्। यो होली वाइनको काण्ड, मुलुक बेच्ने काण्ड तत्काल बन्द गर्नुहोस्। बन्द गर्नुहुन्न भने नागरिकले तपाईँलाई सत्ताबाट हटाउने दिन छिटोभन्दा छिटो आउनेछ। दोस्रो हाम्रो एजेन्डा र उद्देश्य हो भ्रष्टाचार। आज भ्रष्टाचारले मुलुक आक्रान्त पारिसकेको छ। जहीँ पनि भ्रष्टाचार छ, जताततै भ्रष्टाचार छ। यतिसम्म भ्रष्टाचार छ कि एउटा 5 वर्षको बच्चीलाई उपचार गर्न काठमाडौँमा लगिन्छ, गङ्गालाल अस्पतालमा लगिन्छ। त्यहाँ उनको ओ पोजिटिभ ब्लड ग्रुप हुँदाहुँदै ए पोजिटिभ ब्लड ग्रुप दिएर बच्चीलाई मारिन्छ। तर मरेको 5 दिनसम्म पनि उनका बाबुआमालाई थाहा दिँदैन, बच्ची जीवित छन्, हामीले उपचार गरिराखेका छौँ भनिन्छ। यो एउटा करप्सनको अर्को उदाहरण हो। करप्सन पैसामा मात्रै गरिँदैन, आफ्नो काम कारबाही नगर्ने र आफ्नो काम कारबाही गलत रूपमा गर्ने र अख्तियारको दुरुपयोग गर्ने काम पनि भ्रष्टाचार हो। त्यसैले हामीले भ्रष्टाचारलाई पैसाको रूपमा मात्रै हेरेका छैनौँ, नीतिगत भ्रष्टाचार र आफ्नो अधिकारको दुरुपयोगलाई पनि हेरेका छौँ। समग्रतामा भ्रष्टाचारको बारेमा मेरो मित्र अमृतजीले बोल्नुहुनेछ, त्यसैले म यसलाई धेरै राख्न चाहन्न। अर्को प्रश्न छ, धेरै साथीहरूले भन्नुभएको छ कि हामी यी सम्पूर्ण कामहरू कसरी गर्छौँ त? हामी यति थोरै समूहले कसरी यत्रो ठुलो 2/3 सरकारलाई चुनौती दिन सक्छौँ त? म यहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यो सरकारलाई हामी नेपाली नागरिकहरूले नै मतदान दिएर दुई तिहाई बनाएको हो। तर जब सरकार भ्रष्टाचारमा चुर्लुम्ब डुब्छ, बेथितिको नायकी बन्छ र लुटतन्त्रको सरदार बन्छ, त्यस्तो सरकारले राजनैतिक नैतिकता पनि गुमाउँछ, वैधानिकता पनि गुमाउँछ। त्यस्तो सरकारलाई सत्तामा बस्ने कुनै पनि अधिकार हुँदैन। यो संविधानले भ्रष्टाचार गर्नका लागि सरकार निर्माण गरेको होइन। त्यसैले आजको यो सरकार संविधान विरोधी सरकार हो। कि त भन्नु पर्यो संविधानले भ्रष्टाचार गर्न दिएको छ भनेर खड्ग प्रसाद ओलीले देखाउन सक्नु पर्यो, होइन भने तपाईँ संविधानमाथि छुरा घोप्ने काम गरिरहनु भएको छ, किनकि संविधानले भ्रष्टाचारको छुट दिएको छैन। हामी यो काम कसरी गर्छौँ त? हामी पहिलो त यो वर्तमान सरकारलाई नागरिक आन्दोलनको भरमा, किनकि हामी नागरिकहरू सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ, नागरिक आन्दोलनको भरमा सत्ताबाट हटाउने छौँ। त्यो दिन धेरै टाढा छैन। यो सरकारलाई हटाइसके पछाडि हामी नागरिक सरकार बनाउँछौँ, स्वतन्त्र र निष्पक्ष मानिसहरूको व्यक्तित्वहरूको नागरिक सरकार बनाउँछौँ। त्यो नागरिक सरकारमा यो समाजले पत्याएका व्यक्तिहरू हुनेछन् र जसले नागरिक आयोग बनाउँछ र त्यो नागरिक आयोगले पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सत्ताधारीको सम्पत्तिको छानबिन गर्नेछ र भ्रष्टाचार गरेर कमाएको सम्पत्ति जफत गरेर शिक्षा, स्वास्थ्य र गरिबी निवारणमा लगाउनेछ र भ्रष्टाचारीलाई कारवाही गर्नेछ। त्यो जतिसुकै शक्तिशाली किन नहोस्, त्यो प्रचण्ड हुन् कि देउबा हुन् कि ओली हुन्, प्रत्येक व्यक्ति कोही पनि कानुनभन्दा माथि छैन। तपाईँले आफूलाई कानुनभन्दा माथि ठान्नुभयो भने यो तपाईँको ठुलो भुल हुनेछ। अर्को प्रश्न छ हामीलाई आएको, तपाईँहरूको आन्दोलन, यो अभियान कहाँबाट सञ्चालित छ? यो अभियान प्रत्येक नेपाली नागरिकको मुटुको स्पन्दनबाट सञ्चालित छ। यो आन्दोलन तपाईँ हामीबाट सञ्चालित छ। यो आन्दोलन यो मुलुकको राष्ट्रिय अस्मिता र स्वाभिमानका लागि सञ्चालित छ। यो अभियान भ्रष्टाचारीहरूको विरुद्धमा सञ्चालित छ। त्यसैले तपाईँ भ्रष्टाचारीहरूले कुनै अफवाह फैलाउने काम नगर्नुहोस्। यो आन्दोलन नितान्त नेपाली नागरिकको आन्दोलन हो। यो आन्दोलन कुनै पनि दल, शक्ति केन्द्र र विदेशी निकायबाट मा संलग्न छैन। यो आन्दोलन तीनटा कुराबाट सञ्चालित छ। यसको अवधारणा पत्रबाट, आन्दोलनका एजेन्डाबाट र यसको उद्देश्यबाट सञ्चालित छ। हामी त्यतिबाट मात्रै सञ्चालित छौँ र यसमा त्यस्ता व्यक्तित्वहरू छन्, म सबैको नाम लिन्न, केही साथीहरूको बारेमा म भन्छु, भन्नै पर्ने हुन्छ। जब जब नेपालको राष्ट्रियताको प्रश्न उठ्छ, ती प्रश्न एक्लो व्यक्तिको हैसियतले अदालतमा गएर समाजमा बोल्ने बालकृष्ण नेउपाने जस्ता व्यक्तिहरू हामीसँग छन्। हामीसँग डाक्टर ठाकुर मोहन श्रेष्ठ जस्ता व्यक्तिहरू छन्, जसले सिङ्गो कर्मचारी प्रशासनमा कहिले पनि गलत काम नगरिकन आफ्नो ओहदालाई मर्यादित बनाउने काम गर्यो। हामीसँग सुखदेव भट्टराई जस्ता व्यक्ति छन्, जसले एनसेल प्रकरणमा सरकारलाई घुँडा टेकाउने काम गर्यो। हामीसँग ज्ञानेन्द्र शाही जस्ता व्यक्ति छन्, जसले अहोरात्र नेपालको राष्ट्रियताको लागि काम गरेका व्यक्तिहरू छन्। र हामीसँग डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्ति छन्, जो एउटा सिङ्गो प्रशासनमा नेपालको इतिहासमा क्लिन सचिवको रूपमा चिनिनुहुन्छ। हामीसँग त्यस्ता व्यक्तिहरू छन्। हामीसँग अमृत खरेल जस्ता युवाहरू छन्, जो कहिले पनि झुक्न जान्दैन र जो जहिले पनि निष्ठावान रूपमा नेपाल र नेपालीको लागि उभिन्छ। हामीसँग रोजा श्रेष्ठ जस्ता व्यक्ति छन्, जसले सधैँ नेपाली समाजको सेवा गर्यो र सेवामा आफ्नो लाइफलाई समर्पित गरेको छ। यस्ता थुप्रै साथीहरू हामीसँग हुनुहुन्छ। त्यसैले यो आन्दोलनको बारेमा भ्रमित हुन जरुरी छैन। यो आन्दोलन तपाईँको आन्दोलन हो। तपाईँ आफूबाट सञ्चालित हुनुहोस्, हामी आफैबाट सञ्चालित छौँ। त्यसैले यसको बारेमा कुनै अफवाह नफैलाए। यसका के के कार्यक्रमहरू छन्? हाम्रा कार्यक्रमहरू 6वटा चरणमा छन्। पहिलो चरणमा हाम्रो कार्यक्रम जागरणको कार्यक्रम हो। यो जागरणको कार्यक्रममा हामी अहिले जे गरिराखेका छौँ यो जागरणसँग सम्बन्धित छ र यो जागरणमा ऐक्यबद्धताको कुरा छ। आज हामीलाई धेरै सङ्घ संस्थाहरूको ऐक्यबद्ध छ।
हजुर सबैहरूलाई नमस्कार। अब यो नेपालको लागि नेपाली कार्यक्रममा एउटा साथ दिउँ भनेर म पनि हजुरहरूको अगाडि आएको छु। मेरोभन्दा बढी साथ हजुरले दिनुभएको छ, यहाँ सबैप्रति आभारी छु। र सबैभन्दा पहिला आज हाम्रा सपुत गौतम बुद्ध तपाईँको संसारको तारा वा नेपालमा जन्मेको हो र उहाँको जन्मदिनको उपलक्ष्यमा सबैलाई म शुभकामना दिन चाहन्छु। गौतम बुद्ध नेपालमा जन्मेका हुन्, तैपनि हाम्रो सरकारको लाछीपनाले बेलायत, जापान, चाइना, कोरिया लगायतको विभिन्न तपाईँको सङ्ग्रहालयहरूमा, पाठ्यक्रमहरूमा अहिले पनि गौतम बुद्ध इन्डियामै जन्मेको भन्ने छ। त्यो भएको हुनाले यो पनि मेरो आवाज सुनियोस्। र मित्रहरू, दिदीबहिनी, दाजुभाइहरू, यो कार्यक्रम कसले चलायो, कसको पैसाले चल्यो, यसको तपाईँको अगुवा को हो, यो कुरामा हामी झिना मसिना कुरामा नलागौँ। हो, मलाई थाहा छ, आज पनि अर्को एउटा कार्यक्रम भएको थियो, मातृभूमि नेपालको लागि मातृभूमि पनि कार्यक्रम। हेर्नुहोस्, यस्तो हुनुपर्छ। जबसम्म सुरेन्द्र केसी लगायतले, के अरे सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी लगायतले नेपालको भ्रष्टाचारको विरुद्धमा कुरा गर्छन् भने, नागरिकताको विरुद्धमा कुरा गर्छन् भने, सीमाको विरुद्धमा कुरा गर्छन् भने छोडिदिनुहोस्। तपाईँको चोरले चोरेको धन रहेछ भने पनि लगाउन दिनुहोस्, यसमा पिर नगर्नुहोस्। जबसम्म उहाँले फेरि तपाईँको कसैको कठपुतली पुतली भएर तपाईँको देशको विरुद्ध काम गर्नुहुन्छ भने हामी जुत्ताको माला लगाइदिनेछौँ, कालो मोसो दल्नेछौँ। हेर्नुहोस्, यहाँ मैले थाहा पाइसकेँ, तपाईँको जुटाउने भन्दा फुटाउनेहरू कति कति, मलाई कति धेरै फोन आउँछ, मलाई लाज लाग्छ। हेर्नुहोस्, हामीलाई एनजिओ आइएनजिओहरूले हामी चारजनाको मित्रता बढाउन दिँदो रहन्छ। हेर्नुहोस्, म त एउटा सिपाही हुँ, पूर्व सिपाही हुँ, मलाई अचम्म लाग्छ, यो कार्यक्रममा जा, यो कार्यक्रममा नजा, यो जा, ऊ जा, त्यो जा, अचम्म लाग्छ। अब कसले बोल्ने त? हामी कर्मचारीले बोल्न नहुने, भुपु कर्मचारीले, तपाईँको राजनीतिक पार्टीका कोही बोल्न नहुने भन्दा यो देश कसले बचाउने त? अब हेर्नुहोस्, अब यहाँनिर म के भन्छु भन्दाखेरि उहाँले सुरक्षाको कुरा गर्नुभयो, के सुरक्षाका कुरा गर्नुहुन्छ तपाईँहरू? हामी के सुरक्षाको कुरा गर्ने? हेर्नुहोस्, यो देशमा राजतन्त्र गइसकेपछिका दिनहरूमा भक्तपुर र तपाईँको पाटन बराबरको भूमि मित्र राष्ट्र भारतले खाइसक्यो। यसमा तपाईँको चाहिँ यो बेचिएको हो। मेरा तपाईँका राजनीतिक दलहरू त्यही हुर्काइएका हुन्। तपाईँको कम्युनिस्टका कुरा गर्नुहोस्, माओवादीका कुरा गर्नुहोस्, काङ्ग्रेसका कुरा गर्नुहोस्, त्यहाँ ज्वाइँ पालियो। त्यो ज्वाइँ साहबहरूले अहिले उहाँहरूले एउटा गुण तिर्दैछन्। त्यो हाम्रो सिमाना दिन प्रतिदिन उता बुझाएर एक शब्द बोल्दैनन्, एक शब्द बोल्दैन। तपाईँले सुन्नु भएको छ न पूर्व माओवादी बोल्छ सुरुङ युद्ध भनेर, 1950को ट्रिटी भनेर आदि इत्यादि, भारतको भनेर, भारतको भात खाएर, भारतको तपाईँको बसेर 17,000 मारेर अहिले 17 खर्बको तपाईँको धनी हुने बाहेक के काम गर्छ उसले? किन बोल्दैनन्? अनि मेरा देशका प्रधानमन्त्रीलाई यति कुरा भन्यो भने, राष्ट्र प्रमुखको विषयमा केही बोल्यो भने च्वस्स उहाँलाई चाहिँ धनुबाणले हान्छ। त्यो देशको सिमाना मिचिँदाखेरि, त्यो तपाईँको निर्मला पन्त तपाईँको मारिँदाखेरि, वाइट बढी खाँदाखेरि, हेर्नुहोस् प्रधानमन्त्रीको निवासदेखि लिएर अहिले नेपालभरिको लाखौँ तपाईँको करोडौँ तपाईँको रोपनी जग्गा खाइसकेछन् यिनीहरूले, यी दलालहरूले। देख्नु भएको छ अहिले पत्र पत्रिकामा। यिनीहरूलाई किन तपाईँको चित्त दुख्दैन? हेर्नुहोस्, यी मैले भनेका छु, यी खाना आएका, देश खाना आएकाहरू, छिचिमिराहरू, हेर्नुहोस्, एउटा बथान आउँछ, 3 वर्ष शासन चलाउँछ, गमराङ गुरुङ माथिदेखि तलसम्मले खान्छ, वाप वाप वाप। अर्को पार्टीको नाममा आउँछ, त्यसले खान्छ जान्छ, अर्को पार्टी आउँछ खान्छ जान्छ। हेर्नुहोस्, मेरा देशका कर्मचारीहरू पिएचडी गरेकाले, मास्टर गरेकाले, कानुन पढेकाले यिनै भ्रष्टको तपाईँको बिल बनाइदिन्छन्, यिनै भ्रष्टको तपाईँको चाहिँ छोया फेया मिलाइदिने तपाईँको बिचौलियाका काम गर्छन्। अनि भरे गरेर प्राय जसो फेरि यिनैका चाहिँ तपाईँको भ्रष्टाचार जोगाउनलाई अख्तियारमा पुग्छन्। अब देश कसले बचाउने त? तपाईँहरू भन्नुहोस् अब यहाँनिर। तपाईँ हामीलाई बात लाग्छ, कसले राजावादी रे, योवादी रे, त्योवादी रे। हेर्नुहोस्, हामी नेपालवादी हौँ। ल भन्नुहोस्, एक सुक्का कसैको खाछ भने तपाईँ के कुरा गर्नुहुन्छ? हेर्नुहोस्, तपाईँको चाहिँ देशलाई विदेश बनाइन्छ तपाईँको विदेशीहरूको डिजाइनमा, छिमेकीको डिजाइनमा। यो जवाहरलाल नेहरूदेखि इन्दिरा गान्धीदेखि अहिलेसम्म, अस्ति श्याम शरण आए, इन्डियाका पूर्व सचिव, नेपालको पूर्व राजदूत, त्योभन्दा पछाडि 2 दिन 3 दिनमा इन्डियाको विदेश सचिव आइसकेपछि यो नागरिकताको जुन टेबल मुनिबाट किन तपाईँको वितरण गरिन्छ? किन दिनुहोस् न तपाईँहरूले सिधै, तागत छ भने सिक्किमलाई जसरी तपाईँले दिनुहोस्, तपाईँको मित्र राष्ट्रलाई तपाईँ गुण तिर्नुहोस्, होइन भनेदेखि यो नाटक गरेर मित्रहरू दमाई कामी भन्छन् सोकल्ड, यो उसले संविधानले लेखेको छ, यी कुकर्मीहरूले छुवाछुत दलित रे के रे त्यो संविधानमा लेख्ने कुरा हो यो भन्दा तपाईँका पुर्खाले मेरा पुर्खाले तपाईँको नुन खोर्सानी र ढिँडो खाएर आर्जेको मुलुक तपाईँको बच्चाको मुलुक हो। यी प्रसादजीहरूले अहिले तपाईँको भेनेजुलाको कुरा निकालेर होली होली वाइन तपाईँको टाउकोमा अर्चन गरेर यस्ता तपाईँको भ्रष्टाचार हेर्नुहोस्, सरकारले स्वीकृति नदिकन 1 रुपियाँ खान पाउँदैनन् मेरा सरकार प्रमुखले, मन्त्रीले, सरकारको के अरे राष्ट्र प्रमुखले। कसरी खाइयो त्यो पैसा? पैसा लिएपछि अनि मन्त्री परिषदले निर्णय गराएर त्यो गर्न पाइन्छ? हेर्नुहोस्, अरू देशमा हो भने सिधै कारवाही हुन्छ, हेर्नुहोस् यो जेलमा पठाइन्छ। तर के गर्ने, तपाईँ हामी जस्तो मरेकाहरूले अब केही गर्न सक्दैनौँ। हेर्नुहोस्, यो कारणले गर्दाखेरि के सुरक्षाका कुरा गरौँ? जो राष्ट्रघातीहरूले सुरक्षा चलाउँछन्, देश चलाउँछन्, प्रधानमन्त्री हुन्छन्, विभिन्न मन्त्री हुन्छन्, जो भोट पाएका छैनन्, तपाईँका टिकेहरू अहिले मन्त्री भएर जे पाए त्यो, जे पाए त्यही बोल्छन् यिनीहरू। यिनीहरू चाहिँ के अरे अरिङ्गाल भएका छन्। हेर्नुहोस्, अघि भन्नु भइसक्यो, खोलो फर्कन्छ 12 वर्षमा। हेर्नुहोस्, यी भ्रष्टाचारीहरूलाई तपाईँको अङ्गेरीको बुट्टामा, भोगटेको बुट्टामा, पिपलको फेदमा बाँधेर लात ठोकेर तपाईँको यो पैसा उसिल्ने दिन आउनेछ। हेर्नुहोस्, हामी यो देशको लागि बोलिरहेका छौँ, यिनीहरूले जे गरे पनि हुन्छ, जति खाए पनि हुन्छ। हामी कर्मचारीलाई के चाहिँ दिएको छ हेर्नुहोस् त, के चाहिँ दिएको छ बालवाला भन्नुहोस्, तपाईँहरूलाई के को दिएको छ हेर्नुहोस्। हो, मेरा प्रधानमन्त्रीजी, विभिन्न मन्त्रीजी, छिमेकीले तपाईँको खाएको ल, जङ्गबहादुरले गाडेको त्यो जङ्गे पिलर ल 10वटा खडा गर प्रधानमन्त्री, तपाईँको खुट्टा समातेर ढोकिदिन्छु। तिम्रा बाउको तागत छ भने, तागत छ भने 10वटा सीमा मात्रै गर, म खुट्टा ढोकिदिन्छु। होइन भने तपाईँ मेरा पुर्खाले आर्जिएका यी शकुनीहरूले मेरो देश आजभन्दा भोलिभन्दा टुक्रा टुक्रा पारेर विदेशीलाई तपाईँले बुझाउँदा के तपाईँ हामी के गरौँ त अब यहाँ? यिनकै तपाईँको चाहिँ खुट्टामा गएर ढोगौँ त? हामीले बोल्न हुँदैन रे, कसले बोल्ने त अब यहाँ? हेर्नुहोस्, त्यो भएको हुनाले म भन्छु, हेर्नुहोस्, तपाईँ प्रहरी हुनुहुन्छ वर्दी नलाएको, तपाईँ सेना हुनुहुन्छ वर्दी नलाएको। हेर्नुहोस्, यो देश बचाउने उहिले पनि युनिफर्म नलगाएर 80 वर्ष हुँदाका माथिका उनीहरूको बुढा, 12 वर्ष उभोको केटाकेटीहरूले बुटका धोते लङ्गौटी लाएर लडेर आर्जेको मुलुक हो। युनिफर्म त धेरै पछि आयो, सबै तपाईँको सिपाही थिए त्यतिखेर, सबै प्रहरी थिए, सबै त्यतिखेर बुझ्नुहुन्छ। त्यो हामीले यो इतिहास नभुलौँ, त्यो आर्जिने तपाईँको सन्तानलाई नभुलौँ। मित्रहरू, म भन्छु, यी कुँवरहरू, बलभद्र कुँवर, अहिराम कुँवर, रामकृष्ण कुँवरका सन्तानहरू, तिनीहरू लडे। जङ्गबहादुरले पनि कुँवरसम्म लेखुन्जेल लड्यो। जब राणा भएपछि यिनीहरू शासक भए, तपाईँको राष्ट्रियता भुले यिनीहरूले। के यिनीहरू हेर्नुहोस्, अब यी थापाहरू, केहरू, तीहरू विषय नगरीका सन्तानहरू, तपाईँको पनि यसमा लगानी छ। मुसलमानहरू पृथ्वीनारायण शाहलाई तपाईँको बनारसबाट आएर तपाईँका पुर्खाले हतियार बनाइदिए, गोली बनाइदिए, हतियार तपाईँको चलाउन सिकाइदिए। तपाईँको लगानी एकदमै धेरै छ देशमा। हेर्नुहोस्, अहिले जातिको कुरा नगर्नुहोस्, म थेप्चे तपाईँ चुच्चेका कुरा नगर्नुहोस्। यी डलरवादीहरूले, यो युरोपियन युनियनका पैसा खानेहरू, कोरियनका पैसा खानेहरूले मेरा माथिदेखि तलसम्मका मन्त्रीदेखि प्रधानमन्त्री, हेर्नुहोस्, देश खाए मित्रहरू, तपाईँको ज्यान रहला, मेरो रहला नरहला, यो नेपाल रहनुपर्छ, यो नेपाल रहनुपर्छ। तपाईँ हामी पुर्खाको नासो हो यो, होइन भने यो देशमा तपाईँलाई मर्न पनि अधिकार छैन। हेर्नुहोस्, केही पात्रहरूले पैसा खाएर हामीलाई थाहा छ यो कुराहरू। अन्तमा मेरो दुईटा अनुरोध छ यो सरकारलाई, यसले सक्छ भने स्वर्गीय कमरेड मदन भण्डारीको नाममा प्रतिष्ठान खोलेर होइन, यिनको हत्या कसले गर्यो, आयोग गठन गरेर देखाउन्। अर्को कुरा, राजा वीरेन्द्रको हत्या कसले गर्यो, ज्ञानेन्द्रको थाप्लोमा तपाईँको आक्षेप छुपाउने होइन, तागत छ भने गरेर देखाऊ। त्यो ज्ञानेन्द्र पनि त्यो पृथ्वीनारायण शाहको वंश हो, तपाईँ हाम्रो जस्तै यो देश बढाउने र बचाउनेमा तिनको पनि योगदान छ। हेर्नुहोस्, हामीले भुल्न हुँदैन। अर्को कुरा धर्म हेर्नुहोस्, मेरो देशको धर्म र संस्कृति बेचेर अहिले सभासद भएका छन्, प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएको छन्। हेर्नुहोस्, त्यो हाम्रो धर्म र संस्कृति संस्कार बेचेर हो। अहिले तपाईँ हामीहरू दास भएका छौँ। हेर्नुहोस्, यो पनि बचाउनु पर्छ। सबै धर्म तपाईँको पूज्य छन्, तर पैसा लिएर अर्काको धर्मको खेती गर्छन् भने जुत्ता पनि ठोक्नुपर्छ। हेर्नुहोस् यिनीहरूलाई। यो भन्दै अन्तमा मेरो आक्रोश छैन, मेरो अनुरोध हो। मभन्दा सिपालु तपाईँहरू हुनुहुन्छ यहाँ बस्नेहरू हो, तपाईँले यो फ्लोर पाउनु भएको छैन। यो देश, यो धर्म, यसलाई कन्ट्रिब्युट गर्ने संस्थाहरू हामीले बचाउनै पर्छ। हेर्नुहोस्, इतिहास पढाउँ, इतिहास पढौँ। हेर्नुहोस्, पशुपतिनाथलाई नभुल्नुहोस्, तपाईँको गीतालाई नभुल्नुहोस्, तपाईँको रामायण महाभारतलाई नभुल्नुहोस्, पृथ्वीनारायण शाहलाई नभुल्नुहोस्। तपाईँको चाहिँ लेनिन र माओ स्टालिनको फोटो झुन्ड्याएर देश खर्लम्म खाएर यिनीहरूलाई लाज हुन्छ। पृथ्वीनारायण शाह, तिनले लेनिन र माओले नेपालमा के गरे? यिनका तागत छ, ल गरेर देखाउन यिनले तागत छ भन्दा यस्ता गुणकाराहरू यिनको चाहिँ तपाईँको यो हाम्रो बम होइन, गोली होइन, बारुद होइन, एउटा सुसूचित गर्ने एउटा मञ्च हो यो, एउटा चेतना फैलाउने मञ्च हो। कसैले त कालोलाई त कालो भनिदिनु पर्यो नि। अब यो झोलेहरूले भनेनन्। सबैभन्दा मलाई दुःख लाग्छ हाम्रा झोला बोक्ने प्राज्ञ डाक्टर साहबहरू, प्रोफेसर साहबहरू, कर्मचारी त हेर्नुहोस् केही बाहेक यी त राष्ट्रघाती हुन्। हेर्नुहोस्, यिनीहरूले गर्दाखेरि नै स्थायी सत्ता बिग्रिँदाखेरि देश खत्तम हुन लाग्यो। अन्तमा फेरि पनि भन्छु, मेरो धर्म, मेरो राष्ट्र, मेरो संस्कार, मेरो नेपाल, जय नेपाल।
नमस्कार छ है मेरो। आज हामी सम्पूर्णलाई नमस्कार छ। आज किन जम्मा भएको थाहा छ नि सबैलाई। राष्ट्र बेचियो, नागरिकता बेचे, हुँदा हुँदा बिचराहरूले खोला नाला त बेचेका थिए, बेचेका थिए। आज हामी स्पेसल्ली कुरा गर्नेछौँ यो देशको, यो राष्ट्रको र अनि विदेशमा बसेका 80 लाख युवाको, जो प्रत्येक दिन नेपालको फोटो हेरेर रुन्छन्, झन्डा हेरेर स्यालुट गर्छन्, प्रत्येक दिन तपाईँको विदेशीको अन्डरमा बसेर काम गर्छन्। आज हामी तिनीहरूलाई सम्बोधन गर्नेछौँ। अब म बोल्न गइरहेको छु तपाईँहरूलाई, सगरमाथाको देश नभन हामीलाई, बुद्ध जन्मेको भूमि नभन हामीलाई, हिमाल पहाड तराईको जोडेको भूमि नभन यहाँ हामीलाई। न त यहाँ रोजगारी छ, न त यहाँ केही माटो छ। प्रत्येक दिन तपाईँको 80-80 लाख युवाहरू विदेशिनुपर्छ। हामी भन्छौँ 83,000 किलोवाट मेगावाट बिजुलीको क्षमता छ, आज पनि दूर दराजमा लोड सेडिङ छ। हामी कुवेतको तेलले यहाँका गाडी चलाउँछौँ, घरमा भएको 83,000 किलोवाट मेगावाट बिजुली निकाल्न छोडेर पार्टीका झोले कार्यकर्ता बनेर जिन्दाबाद र मुर्दाबाद गर्छौँ। यो के सत्य छ? आज तपाईँको हाम्रा युवाहरू आज खाडीमा छन्, कोही युवाहरू आज तपाईँको लेबनानमा छन्, कोही युवाहरू तपाईँको अमेरिकामा छन्। देश दिन दिनौँ गरिब छ। पछिल्लो डाटा देख्नु भएको छ तपाईँले, 9 महिनामा 11 खर्बको व्यापार घाटा छ। प्रत्येक दिन पैसा विदेश जान्छ, प्रत्येक दिन नेपाली विदेश जान्छ। हाम्रो नेपाल सेर्केट मदर भएको छ। छोरा जन्माउनुहोस्, छोरी जन्माउनुहोस् अनि विदेश पठाउनुहोस्। के का लागि जन्मिनुहुन्छ यहाँ? कि त यो बालुवाको देश भइदिया भए पनि मेरो छाती दुख्ने थिएन, तपाईँको मुटु पोल्ने थिएन। जताततै बालुवै बालुवा भइदिया भए कसैले केही पनि भन्नेवाला थिएन। हेर्छौँ हामी पहाडदेखि हिमाल तराईसम्म उर्वर भूमि छ, अमेरिकाभन्दा राम्रो प्राकृतिक स्रोत र साधन छ, तर आज विश्वको गरिब मुलुकमा पर्छ। कारण किन थाहा छ? मेन्टल भन्छ, सोच। जसले गुन्डागर्दी गर्यो त्यसलाई जिन्दाबाद भन्छौँ, जसले मान्छे मार्यो त्यसलाई जिन्दाबाद। अझ छैन, 16औं शताब्दीको कार्ल मार्क्सका सिद्धान्त भन्दै जनतालाई मुर्दाबाद र जिन्दाबाद गर्दै गोली ठोकाउँदै हिँड्छन्, त्यसका पछाडि मेरो नेता भन्छौँ। नेताहरू दोषी देख्दिनँ म।
दोषी तपाईँ हो, म हो, हामी सम्पूर्ण नागरिक दोषी छौँ। जब देशमा नागरिकता बेच्दासम्म घर सुतेर बस्ने ती नागरिकलाई भन्छौ, तपाईँ नेपालको नागरिक कसरी? जहिले पनि राष्ट्रसँग माग्नुहुन्छ तपाईँ, फलानु राष्ट्रले यो दे, फलानु राष्ट्रले यो दे। आज देशमा नागरिकता बेच्दासम्म आधा घन्टा देशको लागि दिन नसक्ने त्यो नेपाली कसरी प्रसन्न चिन्ह त्यहाँनिर खडा हुन्छ? राष्ट्रमातालाई देशको नागरिकता बिहारीलाई बाँडेर 12 देखि 13 करोड बिहारी नेपालमा ल्याएर सीके राउत जस्ता विखण्डनकारीलाई, राजेन्द्र महतो जस्ता विदेशीलाई देशको शासन सत्ता सुम्पाएर अनि हामीलाई गुलामी बनाउँदाखेरि पनि घर सुतेर बस्ने त्यो दिदीलाई भन्छु, घर सुतेर बस्ने त्यो आमालाई भन्छु, भोलि यो देश यदि समृद्धि भयो भने यो ज्ञानेन्द्र शाही र यतिका सन्तानले सुख र समृद्धि भोग्ने होइनन्। घर सुतेको हो, जो सुत्या छ आज, जो फिल्म हेर्न गएको छ, त्यसका सन्तानले पनि भोलि तपाईँको यो सुख र समृद्धि भोग्ने हुन्, नेपाली हुँ भनेर गौरव गर्ने हुन्। होइन भने भोलि गुलाम हुँदाखेरि हामी त के छ र तपाईँको 2-4 दिन गरेर विदेशतिर भागौँला। आज घर सुत्नेका सन्तानले पनि भोलि बिहारीको लात्तको बुट खाने हुन्, यो पनि होसियार हुनु होला। राष्ट्र र देश भन्छन् जहिले पनि, यो बडा डेन्जरको कुरा हुन्छ, बुझ्नुभयो? यो राष्ट्रियता भन्ने एउटा रोग हो, यो न कहिले मासिन्छ, न कहिले जाग्दछ, न सुत्न दिन्छ, न उठ्न दिन्छ, न कुनै व्यक्तिगत काम गर्न दिन्छ। यो बडा अजबको रोग हो। यो रोग प्रत्येक नेपालीमा म देख्न चाहन्छु। घर सुत्ने ती दादी दिदीबहिनीलाई भन्न चाहन्छु, यो देश हाम्रा बाउको र यो एकजना ज्ञानेन्द्र शाही र तपाईँहरूले थाप्लोमा हाले होइन। त्यो नागरिकको पनि जिम्मेवार हुन्छ, जब देश बेच्दाखेरि त्यहीले पनि बोल्नुपर्छ, होइन भने नेपालको नागरिकता त्याग्नुपर्छ। किनभने राष्ट्र सबैको, एकजुट बनाऊ। कुनै यहाँ पार्टीको कुरा छैन, कुनै यहाँ सङ्गठनको कुरा छैन, राष्ट्र र देशका लागि छ। संविधान सबैले पढ्नु भएको छ होइन? संविधानको पहिल्यै लेखेको छ, सार्वभौम सत्ता जनतामा निहित भन्छ। विद्यादेवी भण्डारीजी के भन्नुहुन्छ? मेरो सरकार भन्नुहुन्छ। संविधान उल्लङ्घन गर्नुभयो कानुनी कारवाही ठोक्नुहोस्, किनभने संविधानभन्दा माथि न त विद्यादेवी भण्डारी छन्, न त केपी शर्मा ओली छन्। देशमा संविधान छ। संविधान उल्लङ्घन गर्ने पाउने अधिकार कसैको छैन। अर्को बुँदा लेखेको छ संविधानमा, बडा गजबको, सम्पूर्ण नागरिकलाई मताधिकार सुनिश्चित गरिएको छ भनेर लेखेको छ। सबैले पढ्नु भएको छ नि। आज 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। ती युवाले न त भोटको मुख देख्न पाउँछन्, न त भोट हाल्न पाउँछन् भने संविधान उल्लङ्घन गर्ने अधिकार केपी प्रचण्ड र शेरबहादुर देउवालाई घर तिनीहरूका बाउले सिकायो कि यो देशका नागरिकले सिकायो? त्यो गर्न पाउने अधिकार छैन। प्रत्येक नागरिकलाई भोट हाल्न दिनुहोस्, होइन भने भोट हाल्न दिनुहुन्न त तपाईँको उहाँको नोट किन चलाउनुहुन्छ? आज यदि विदेशका नागरिकले पैसा नपठाउने हो भने खड्ग प्रसाद ओलीज्यू तपाईँका अरिङ्गालहरू भोक भोकै मर्छन् अनि पखाला लाग्छ तपाईँका अरिङ्गाललाई। विदेशका नागरिकले धानेको देश हो। 11 खर्ब 9 महिनामा आर्थिक व्यापार घाटा छ। हाम्रो देशको टोटल बजेट 13 खर्ब छ। यदि तपाईँको 12 महिना जाने हो भने 17 देखि 18 खर्ब व्यापार घाटा हुन्छ। 9 खर्ब विदेशका नागरिकले पैसा पठाउँछन्, बल्ल देशको फाइनान्सियल ब्यालेन्सिङ हुन्छ अनि देश चलेको छ। रात दिन भन्नुहुन्छ तपाईँ किन जन्मिनुहुन्छ भन्छु म नेपालमा। छोरा जन्म्यो अस्ट्रेलियाको सपना देख्ने, छोरी जन्मी अमेरिकाको सपना देख्ने भने यो देशमा किन जन्मिनुहुन्छ तपाईँ? म प्रश्न चिन्ह खडा गर्छु। यो राष्ट्रमा बस्ने हो भने राष्ट्रियता चाहिन्छ, यहीँ बसेर केही गर्न सक्नुपर्छ। होइन भने देश बेच्दासम्म चुप लागेर बस्नेले भोलि देशले मलाई के दियो भने सोध्न पनि पाउनुहुन्न। अधिकार र कर्तव्य दुई सिक्काका पाटा हुन् भनेर बच्चैदेखि पढाउँथे, खै त कहाँ गयो? कहीँ गयो? आज कहीँ देख्नुभयो तपाईँले अधिकार? अधिकार मात्र माग्ने कि कर्तव्य पनि पुरा गर्ने? देश बेच्दासम्म घर सुत्ने अनि भोलि भनेर मलाई गरेन भन्ने त्यस्ता मान्छेलाई अवसरवादी भन्छ, नेपाली भन्दैन। यहाँ प्रसन्न चिन्ह खडा छ। राष्ट्र बेचिरहँदाखेरि, नेपाल आमा रोइरहँदाखेरि, छोरा मलाई बचा भन्दा, छोरी मलाई बचा भन्दाखेरि घर सुतेर बस्ने त्यो छोरा हुँदैन, त्यो आमाको दुःख नसुन्ने छोरालाई नपुसङ भन्छन्। बुझ्नुभयो? यसरी हो। अब राष्ट्र र देशभित्र बसेका युवा शक्तिहरू एकजुट हुन जरुरी छ। म यहीँबाट भन्छु, केटाकेटी बोर्डिङ पढाउनुहुन्छ, कर के का लागि तिर्नुहुन्छ? 70,000 मोटरसाइकलको मूल्य पर्ने मोटरसाइकललाई 3.5 लाखसम्म लिनुहुन्छ। यदि 3 लाख लियो भने 2,70,000 सरकारको खातामा जान्छ। अझ वर्षको 10,000 त कर तिर्नुपर्छ। न त स्वास्थ्य फ्रीमा छ, न त शिक्षा फ्रीमा छ, त जनतासँग कर के हसुल्नलाई लिन्छौ? त्यो कर लिन पाउँदैन। आज प्रत्येक नागरिक स्वास्थ्य र शिक्षाका लागि तडपिनुपर्छ। शिक्षा कस्तो छ देख्नु भएको छ? केटाकेटीका किताब पल्टाएर हेर्नुहोस् न, इतिहास पढाइँदैन, नैतिक शिक्षा पढाइँदैन। नेपालका यी दाजुभाइ हाम्रा सानसाना बालबालिकालाई देशका नागरिक बनाउन लागेको कि एउटा पशु बनाउन लागेको? यी पश्चिमाहरूले +2 भन्ने खोले, थाहा छ कि छैन? देशमा स्वास्थ्य र शिक्षामा व्यापार गर्ने ठिक्क हुतियारा हो, गएर भिख माग, होइन भने देशमा स्वास्थ्य र शिक्षाको व्यापार बन्द गर। हामीले फ्रीमा मागे होइनौँ। बच्चा जन्मिँदाखेरि कर तिर्नुपर्छ, मरन्जेलसम्म करै कर तिर, न त शिक्षा पाइने न त स्वास्थ्य पाइने भने कर के का लागि लिने? के कर अरेङ्गाल पाल्नलाई हो? हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। यो राष्ट्र सबैको, कर लिने अधिकार छ त सुविधा पनि दिनुपर्छ। अब देश र जनताको कुरा गर्नुहुन्छ। भोट कति आएर अस्ति देख्नु भएको छ? 80 लाख आयो समथिङ समथिङ सबैको गरेर। 80 लाख युवाले त भोटै हालेको छैन। राष्ट्रपतिलाई तपाईँहरूले चुन्नुभयो भने राष्ट्रपति कसरी भने? देश र जनताको एक भोट ल्याउन नसक्ने मान्छे देशको राष्ट्रपति कसरी? गृहमन्त्री त 2 भोट पनि ल्याएका छैन, 2 भोट, जम्मा 2 भोट भने पछाडि राजा ज्ञानेन्द्र र राष्ट्रपति विद्यादेवी भण्डारीमा केही फरक देख्नुहुन्छ? ज्ञानेन्द्र भन्दा पनि क्रूर छिन्, उड्न जान्छन्, माथिका आकाशका प्लेन बन्द हुन्छन्। जननेता मदन भण्डारीको हिजो जन्मोत्सव थियो, हिजो तपाईँको उनीहरूको स्मृति दिवस थियो। सुन्नु भएको छ जननेता मदन भण्डारीको भाषण? 16-17 हजार तलब खाने जनताबाट निर्वाचित राष्ट्रपतिको परिकल्पना गर्दछौँ भन्नुभएछ। केही जननेताको कुरा पनि लागू गर्न नसक्ने मान्छे कम्युनिस्ट कसरी, जनताको बहुदलीय जनवाद कसरी मान्छन्? यी त अरिङ्गाल हुन्। जननेता मदन भण्डारीको घाँटी मात्र होइन, मोहनचन्द्र अधिकारी र तपाईँको मनमोहन अधिकारी र पुष्पलाल श्रेष्ठका घाँटी निमोटेर त्यसको पुच्छर हुँ भन्दै आज पार्टीको कार्यकर्ता कम्युनिस्ट भन्छन्। यिनीहरू कम्युनिस्ट होइनन्। म युवा साथीलाई भन्छु, अखिलका साथीहरू हुनुहुन्छ होला, जिन्दाबाद। कलेज पढ्न गयो, खुकुरी बोको भच्च हान्यो अनि नेता बन्यो, कति सजिलो छ। आयो यहीँ बानेश्वरमा, पछाडि बसेका सुरक्षाकर्मी दाजुभाइ छन्, कतिले कुटाइ खानुभयो होला तिनीहरूको हातबाट, कतिले उल्टामुखी कुटाइ गर्नुभयो होला। देश तिनीहरूका बाउको वीरता हो, जहिले पनि कुट्टै र मार्ने मात्रै। एउटा समिति बन्नुहोस्, विद्यार्थी भएपछि पढ्नुहोस्, होइन भने तपाईँको यो गुन्डागर्दी छोड्नुहोस्। आज देशभरि भ्रष्टाचार भएको छ, देख्नु भएको छ। त्यस्ता विद्यार्थी आन्दोलनको अब जरुरत छैन। विश्वविद्यालयबाट विद्यार्थी राजनीति अन्त्य हुनुपर्छ। म यो भन्छु, कर्मचारी देख्नु भएको छ तपाईँले, अखिल नेपाल ट्रेड युनियन महासङ्घ, नेपाल ट्रेड युनियन महासङ्घ, जनताको रगतको तलबको पैसा खाए पछाडि त्यो कर्मचारी नोकर हो, त्यहाँ गएर राजनीति गर्न पाउँदैन, त्यो मालिक होइन। म एउटा आग्रह गर्न चाहन्छु, काठमाडौँको सिडिओलाई तपाईँले नमस्कार सर गर्नुहुन्छ। Any government employee are the servant of the public भन्छ। यसको मतलब कुनै पनि सरकारी कर्मचारी हाकिम होइन, जनताको नोकर हो। नोकरलाई जहिले पनि काम गराइन्छ, नोकरलाई पुजिँदैन। अर्को कुरा भन्छु, उपेन्द्र यादवसँग जोडेँ, कठै बरी लै लै भन्छु म उपेन्द्र यादवलाई। भैँसी चराउन लायक नभएको मान्छे देशको उप प्रधानमन्त्री भएछन्, कठै बरा। भैँसीको गोठालो पनि राम्रोसँग हेर्न सक्दैन थियो होला। एउटा पत्रकारले क्वेसन सोधिरहँदाखेरि बिचमा मञ्च छोड्ने, भ्रष्टाचारीलाई कारबाही गर भने पछाडि के भनेको थिए? प्रमाण ल्याउनुहोस्। उपेन्द्र यादवज्यू, तपाईँलाई आग्रह गर्छु, भ्रष्टाचारीलाई कारबाही गर्ने नेपालमा निकाय छन्, अख्तियार अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र र सम्पत्ति निवारण सम्पत्ति छानबिन आयोग छन्। तिनीहरूको काम सरकारले गर्छ, त्यसको जवाब दिनुपर्छ। होइन भने म निकम्मा हो, म गैर जिम्मेवारी हो भनेर स्वीकार्नुपर्छ। अनि पत्रकारमाथि गाली गलौज गर्नुहुन्न। त्यो पत्रकार सुशील पाण्डेले के सोधेको थियो बिचरा? उपेन्द्र यादव घर गएर खाना खाना आएर भयो सोधेको थियो। देश र जनताको क्वेसन सोधेको थियो, जनताको जवाब दिनुपर्छ। उपेन्द्र यादवलाई सोधेको क्वेसन होइन, देशका उप प्रधानमन्त्रीलाई सोधेको क्वेसन हो।
त्यसको जवाफ दिनुपर्छ। होइन भने यस्ता गैर जिम्मेवारी र गुन्डागर्दीको राजनीति छोड्नुपर्छ। बुझ्नुभयो? अर्को क्वेसन तिनकै माथि छ। बिरामीले औषधि पाएनन्, कहिले पुर्याउनुहुन्छ भनेर सोध्नुहुन्छ गठैभरिलाई। बिस्तारै आउँदैछ, बिस्तारै जाँदैछ भन्नुहुन्छ। उपेन्द्र यादवजी, तपाईँलाई झाडा पखाला लागोस्, आज म औषधि बिस्तारै लगेर जान्छु, त्यसपछि के हुन्छ थाहा आफै पाउनुहोस्। देश र जनता आज हजारौँ जनता विदेशमा छन्। यो देश र यो भूमि के का लागि? म बारम्बार भन्छु, सगरमाथाको देश नभनिदिनुहोस्, मेरो मुटु बोल्छ। बुद्ध जन्मभूमि नभन्नुहोस्, पशुपतिनाथको देश नभन्नुहोस्, जताततै हिमालयको देश नभन्नुहोस्, 83,000 मेगावाट बिजुलीको देश नभन्नुहोस्, तराईको उर्वर भूमि छ नभन्नुहोस्। कृपया आग्रह गर्छु, आज त्यही भूमि छोडेर विदेशमा पलायन भएर छोरा जन्म्यो अस्ट्रेलियाको सपना देख्छ, छोरी जन्मी अमेरिकाको सपना देख्छ भने यो देशमा किन बस्ने हो? अब बस्ने हो भने हामी एकजुट हुनुपर्छ, विकासको राजनीति गर्नुपर्छ। अब घर सुतेर हुँदैन। तपाईँ हामी एकजुट बनाऊ र राष्ट्र निर्माणमा लागौँ। नलाग्यौँ भने नहुने केही छैन। राजा त फाले भने पछाडि यी 10 वर्षका को हुन् र यिनीहरू? कोही पनि होइनन्। जनता जागे भने कसैको अगाडि केही पनि लाग्दैन। यी अरिङ्गाललाई झिम्री छोडिदिनुपर्छ। देख्नु भएको छ, अरिङ्गाललाई अट्याक गर्ने झिम्रीले हो। झिम्री जाग्दैछन् अरिङ्गालहरू, चुप्प लाएर बस्नु होला। होइन भने देश र जनताको लागि बोलिदिनु होला। म यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकजी। आदरणीय अग्रजहरू, प्रिय साथीहरू एवं उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, हार्दिक न्यानो अभिवादन, नमस्कार। धेरै कुराहरू मभन्दा अगाडि बोल्ने वक्ताहरूज्यूबाट आइसकेको छ। म दुई तिनवटा विषयहरू नदोहोऱ्याइकन मेरो मनमा लागेका केही कुराहरू भन्ने प्रयत्न गर्छु मेरो व्यक्तिगत तर्फबाट र नागरिक समूहको तर्फबाट। सबैभन्दा पहिला जुन हामीले व्यथितिका, जुन भ्रष्टाचारका, जुन राजकाज सञ्चालनका, राज्यका पद्धतिका, सरकारका कुराहरू जो हामीले गरिरहेका छौँ, आदरणीय उपस्थित व्यक्तित्वहरू, मलाई के लाग्छ भने सबैभन्दा ठुलो कमजोरी, सबैभन्दा ठुलो चिज भनेको हामीले प्रजातन्त्रमा खास गरी हामीले यहाँ स्वीकारेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका जो कुराहरू छन् त्यसमध्येमा सबैभन्दा सर्वोच्च हामीले कसलाई मान्छौँ भने जननिर्वाचित निकायलाई, भनौँ संसदलाई अथवा स्थानीय सरकारलाई होला, प्रदेश सरकारलाई होला, केन्द्र सरकारलाई होला। जब सबैभन्दा पहिला एउटा गाउँपालिकाको अध्यक्ष बन्न, एउटा मेयर बन्न, एउटा सांसद बन्नको लागि 5 करोड 10 करोड खर्च गरेर गुन्डागर्दी र तस्करीको आडमा जनतालाई किनेर, ढाँटेर, छलेर चुनाव जित्ने प्रवृत्तिको विकास भइरहेको छ भने कसरी ती चिज शुद्ध हुन्छन्? हाम्रा सांसदका ध्यान यो देशको विकास गर्न छ कि त्यो खर्च भएको 5-10 करोड पैसा उठाउन खर्च भइरहेको छ? सबैभन्दा ठुलो प्रश्न यहाँ छ। त्यस कारणले गर्दा प्रमुख कुरा हाम्रो निर्वाचन पद्धति, निर्वाचन प्रणाली, जुन निर्वाचनको सिस्टम छ तीमाथि सबैभन्दा ठुलो प्रश्न छ। आज गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू, आज नगरपालिकाका मेयर उपमेयरहरूको ध्यान त्यो गाउँपालिका र नगरपालिकाको विकास गर्न छ कि गाडी चढ्नमा छ, मोटर चढ्नमा छ, सम्पत्ति कमाउनमा छ? त्यो तपाईँ हामीले देखिरहेकै कुरा छ। आज प्रदेशका सांसदहरू हिजो लाखौँ करोडौँ खर्च गरेर जितेका प्रदेशका सांसदहरू आज प्रदेशको सिङ्गो संसद, प्रदेशको नाम के राख्ने, प्रदेशको कार्यालय कहाँ राख्ने छलफल गरेर बसेका छन्। के प्रदेशको यत्रो होल समय त्यो नाम एउटा राख्नका लागि जनताले चुनेर पठाएका हुन्? झिँगा धपाएर तलब खानलाई त्यहाँ पठाएको हो? र अर्को कुरा, सिङ्गो जब मन्त्री बन्नको लागि जसरी पनि सांसद बन्नै पर्ने अथवा जो भ्रष्टाचारी छ, जो गलत प्रवृत्तिको मान्छे छ, त्यसलाई टीका लगाएर विभिन्न हाम्रा गरिबका, किसानका, मधेसीका, आदिवासीका, जनजातिका नाममा हामी आदिवासी, जनजाति, मधेसी, मजदुर, किसान, गरिब र श्रमिकलाई प्रतिनिधित्व गराउँछौँ भनेर समानुपातिकको जो व्यवस्था गरियो, ती नाममा आज भ्रष्टाचारीहरूसँग करोडौँ रुपियाँ पैसा लिएर सांसद बनाइएका छन्, तिनलाई मन्त्री बनाइएको छ, तिनलाई राजकाज सम्हाल्ने जिम्मा दिइएको छ। एउटा समस्या त्यहाँनिर मैले देख्छु। त्यस कारणले पहिलो कुरा हामीले निर्वाचन पद्धतिबाटै, त्यो पद्धतिको अन्त्यबाटै हामीले समाधान खोज्नुपर्छ जस्तो लाग्छ आज हामीले। दोस्रो नम्बर कुरा, म आज यो बानेश्वरको नागरिक सभामा उभिएर म नेपालको हाम्रो सम्मानित सर्वोच्च अदालततिर चोर औँला ठड्याएर प्रश्न गर्न चाहन्छु। हाम्रो कानुनले अघिल्लो दिन एकजना श्रीमानले फैसला गर्नुहुन्छ एनसिएलसँग लाभ कर तत्काल उठाउनु, त्यसको 2-4 दिनमा अर्को श्रीमानले फैसला गर्नुहुन्छ एनसिएलसँग कर नउठाउनु।
अघिल्लो दिन एकजना श्रीमानले फैसला गर्नुहुन्छ त्यो नागरिकता तत्काल जारी गर्न रोक्नु, त्यसको 2-3 दिनपछि अर्को श्रीमानले फैसला गर्नुहुन्छ त्यो रोकिरहनु नपर्ने। यो कस्तो कानुन हो श्रीमान? मेरो प्रश्न छ आम जनताको तर्फबाट, आम युवाको तर्फबाट। र तर पनि अनि पुनश्च यदि उदि विभिन्न शब्दावली कानुनमा घुसाएर के आफू अनुकूल गर्न पाइन्छ? के मुलुक बेच्ने अधिकार छ? अघि नै अग्रजहरूले भनिसक्नु भएको छ। आदरणीय व्यक्तित्वहरू, आदरणीय उपस्थित जनसमुदायहरू, म आग्रह गर्न चाहन्छु, यो देश के तपाईँ हामीले नेपाल नाम राखेको हो? यो देशको के तपाईँ हामीले बनाएको देश हो यो? के यिनले बनाएको देश हो यो? तपाईँ हाम्रा पिता पुर्खाले लडेर मरेर जुधेर जोगाएको देश हो। पृथ्वीनारायण शाहको नेतृत्वमा त्यति बेलाका सेनाले, त्यति बेलाका नागरिकहरूले बनाएको देश हो। यदि बनाएको होइन भने, यदि बनाएको देश, यदि पिता पुर्खाले बनाएको देश सक्नुहुन्छ भने जोगाउनुहोस्, सक्नुहुन्छ भने समृद्धि दिनुहोस्, सक्नुहुन्छ भने विकास गर्नुहोस्, गरिबको आँखाको आँसु पुस्ने प्रयास गर्नुहोस्। यदि सक्नुहुन्न भने यो देश बेच्ने अधिकार कसैलाई छैन। यदि कसैलाई लेन्डुप दोर्जे बन्न मन छ भने लेन्डुप दोर्जे मरिसकेपछि भारतमा लेन्डुप दोर्जेलाई राखेको त्यो बङ्गला खाली छ, श्रीमान त्यहाँ गएर बस्न सक्नुहुन्छ। तर हामी जिउँदैछौँ, हामी मरेका छैनौँ, हामी यो देश बेच्न दिनेवाला छैनौँ, कुनै पनि हालतमा दिनेवाला छैनौँ। आदरणीय जनसमुदाय, अघि नै सिमानाका कुराहरू उठे, नागरिकताका भ्रष्टाचारका कुराहरू उठे। म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु यो बानेश्वरमा उभिएर कि हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ, तपाईँ हामी सबैलाई थाहा छ। दशौं वर्षदेखि उहाँको दुईटै मृगौला फेल भएर उपचार हुँदै उहाँ त्यो आत्मविश्वासका साथ बाँचिरहनु भएको छ। उहाँको सधैँभरि ज्वाइँ पाले जसरी हामीले पालिदिनु पर्ने, यिनले जे जे गरे पनि हामीले सही दिनुपर्ने। आदरणीय व्यक्तित्वहरू, म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यो कसैको विरुद्धमा होइन। अघि नै जर साहबले यो चाहिँ 10वटा पिल्लर गाएर देखाउनुहोस्, तपाईँको खुट्टामा म ढोक्छु भनेर भन्नुभयो। म आग्रह गर्न चाहन्छु, जुन जुन कुरा हामीले आज उठाएका छौँ, हामीले व्यतिथिका कुरा, हामीले भ्रष्टाचारका कुरा, हामीले राष्ट्रिय समृद्धिका कुरा, हामीले नागरिकताका कुरा, हेर्नुहोस् यो नागरिकताको जुन कुरा छ, जबसम्म यो सीमा समस्या र हाम्रो आम नेपाली नागरिक बिचमा हामीले एउटा नयाँ जागरण पैदा गराउन सक्दैनौँ, तबसम्म यो तराईको समस्या समाधान हुनेवाला छैन। मलाई थाहा छ, तराईमा आज पनि हाम्रा वास्तविक नेपाली दाजुभाइहरू, जो हाम्रा वास्तविक नेपाली हुनुहुन्छ, आज पनि ती वास्तविक नेपालीहरूलाई तडपाइएको छ। वास्तविक नेपालीलाई चाहिँ इन्डियन जस्तो व्यवहार गर्ने अनि टेबल मुनि खुइ खुइ इन्डियनलाई नागरिकता बाँडेर हामीलाई दोस्रो दर्जाको नागरिक बनाउने खेल हुँदैछ। त्यस कारणले हामी काठमाडौँमा मात्रै होइन, हामीले तराईमा भएका हाम्रा तन्नेरीहरूलाई, तराईमा भएका हाम्रा आमा दिदी बहिनीहरूलाई, तराईमा भएका हाम्रा आम नेपाली जनताहरूलाई पनि एउटा नयाँ जागरण लिएर आउनु पर्ने आवश्यकता छ। म यति भन्दै म फेरि आग्रह गर्न चाहन्छु, डाक्टर सुरेन्द्र भण्डारीज्यूको नेतृत्वमा थुप्रै तपाईँहरू दिग्गज व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू यसरी एकबद्ध हुनुभएको छ। म तपाईँहरूप्रति सम्मान गर्न चाहन्छु र के आग्रह गर्न चाहन्छु भने बौद्धिक व्यक्तिहरू, जानेका व्यक्तिहरू, बुझेका व्यक्तिहरू, हामी एक दुईजना कराएर केही हुँदैन, हामी एक दुईजना चिच्याएर केही हुँदैन। हामीले कसरी परिवर्तन गर्न सक्छौँ? यत्रा पार्टीका कार्यकर्ता छन्, पार्टीको यत्रो रगरगी छ, जगजगी छ, के होला र? यसले विरोध गर्छ, त्यसले विरोध गर्छ, काङ्ग्रेसले विरोध गर्ला, एमाले विरोध गर्ला, कम्युनिस्ट पार्टीले विरोध गर्ला या ककसले विरोध गर्ला, के यो बेकारमा बिचको हेडेक लिइरहने? यस्तो किसिमको सोच बनाएर, यस्तो किसिमको विचार गरेर तपाईँहरू यदि सुतिरहनु भयो भने, तपाईँहरू चुपो लागिरहनु भयो भने तपाईँलाई यो देशको माटोले सराप्ने छ। यो माटो बोल्दैन, माटोले धरती माताले बोलेर मलाई यसो गर, मलाई उसो गर भनेर भन्दिनन्, तर धरती आमा माता रोएकी छन्, धरती माताको यो माटोको श्राप लाग्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु जसले यसरी नेतृत्व गर्नुभएको छ, अग्रसर हुनुभएको छ। र म सम्पूर्ण विद्वत्त व्यक्तिलाई, सम्पूर्ण युवा साथीहरूलाई, आज विदेशका हाम्रा युवाहरू, आज विदेशमा भएका हाम्रा नेपालीहरू केवल फेसबुक र अनलाइन न्युजको भरमा के भएको छ देशमा भनेर दिनरात चिन्तित भएर बस्नु परेको अवस्था छ। यो देशलाई बिचरा देशमा अशिक्षा भयो, बिचरा देशमा बेरोजगारी भयो, बिचरा देशमा समृद्धि भएन, बिचरा युवा विदेश पलायन हुनु पर्यो। कसैको सान्त्वना सहानुभूतिको भाषण चाहिएको होइन। यो देशमा विदेश पलायन हुने कुरा कसरी रोक्ने र विदेश भएकालाई कसरी नेपाल लिएर आउने त्यो भिजन भएको नेतृत्व चाहिएको छ। कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, पूर्वाधार निर्माण, खानी खनिज रत्नहरूको उत्खनन र कसरी यो देशको समृद्धि गर्न सकिन्छ त्यो विकासको खाका कोर्न सक्ने नेतृत्व चाहिएको छ। त्यस कारणले गर्दा म यो आग्रह गर्दै, म यो अनुरोध गर्दै तपाईहरुको यो अभियान हामी सबैको साझा अभियान हो। त्यो भएको कारणले म यो अभियानप्रति म ऐक्यबद्धता जनाउन चाहन्छु। सुरक्षाकर्मीज्यूहरू यस्तो चर्को घामको बावजुद पनि आफ्नो ड्युटी निर्वाह गर्नुभएको छ। बिचरा 15,000 18,000 तलबले आफ्ना छोराछोरी कसरी पठाउने, पढाउने, आफ्नो स्वास्थ्य उपचार कसरी गर्ने, हामी जस्ता बेरोजगार युवाहरूले कसरी गर्ने, सयौँ 8-10 हजार 10-15 हजारको रोजगारीमा जीवन बिताउनु परेका युवाहरूले कसरी आफ्नो जीविकोपार्जन गर्ने समस्या यावत छन्, यत्र तत्र सर्वत्र छन्। त्यो भएको कारणले गर्दा पानी धमिलो आयो, टुटी खोलेर हेर्दा पानी धमिलो आयो, केवल एकचोटि जालीले छानेर झुम्रो लाएर छानेर पुग्दैन, एकचोटि त्यहाँ औषधि हालेर पुग्दैन। आदरणीय उपस्थित दिग्गज व्यक्तित्वहरू, धारामा सधैँ सफा पानी लिएर आउनको लागि सबैभन्दा पहिला मूल सफा हुनुपर्छ। त्यो भएको कारणले मूल सफा गर्ने काम गरौँ, मूल सफा गर्न लागौँ। एक दिन जसरी पनि मर्नै छ, हैन? कसको हामी एकचोटि कल्पना गरौँ त, तपाईँ हामी जो जो यहाँ छौँ सबैजनाले आजभन्दा 10 वर्ष अगाडिको घटना एकचोटि सोच्नुहोस् भनेर मैले भने अथवा बाल्यकालमा तपाईँहरू कस्तो हुनुहुन्थ्यो भनेर मैले अहिले भने हामी सबैले सोचौँ त हिजो जस्तो लाग्छ हामीलाई, हाम्रो बाल्यकाल हिजो जस्तो लाग्छ, आजभन्दा 10 वर्ष अगाडिको घटना हिजो जस्तो लाग्छ। तपाईँहरू जो जो बिहा गर्नुभएको छ तपाईँहरूलाई बिहा भएको दिन सम्झिनुहोस् त, हिजो जस्तो लाग्छ, तर छोराछोरी कतरा भइसक्यो। त्यो भएको कारणले समय जान कति पनि टाइम लाग्दैन। यसो भन्दा भन्दै हामी लड्दा लड्दै तुरुन्तै केही समयमा हाम्रो मृत्यु पनि नजिक छ। आखिर मर्नु त छँदैछ, हैन? बाँच्ने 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 नै हो यदि भने बाँच नेपाली भई, मर्ने नै हो यदि भने मर नेपाली भई। हस्, धन्यवाद। जय मातृभूमि।
हो। तर त्यसमा चाहिँ करोडौँ करोडौँको सामान ल्याएपछि चाहिँ हामीलाई जोकर जस्तो बनाएर राख्ने त्यो चाहिँ हुँदैन भनेर चाहिँ बोल्दै थियो। त्यही सन्दर्भमा चाहिँ नि अरू अरू इस्युहरू पनि निस्क्यो, जसमा गर्दा हाम्रो शहीद धर्मपद प्रत्यारोपण केन्द्रमा चाहिँ नि सबभन्दा विकेस्ट अपन विकेस्ट नर्सेसहरूले चाहिँ नि त्यो हुँदैन भन्ने आँखा के भन्छ एउटा बोल्दाखेरि चाहिँ नि ठुलो एउटा यिनीहरूलाई खतम गर्नुपर्छ यताउता भन्ने कुरा भयो। तपाईँलाई लाग्छ कि हिजो 2 बजे रातिसम्म यहाँ भएको अहिलेको नर्सले कतिजना त्यो हतकडी लाएर जेलमा थिए हिजो राति 2 बजे? किन? जबकि एउटा यो अन्याय भयो भनेर छन्। अनि एउटा नर्स चाहिँ 8 दिन भइसक्यो खाली पेटमा चाहिँ म यो अन्यायलाई सहँदिनँ भनेर चाहिँ भनेर। मेरो कुरा त अलग्गै छ, मेरो कुरा नर्सहरूको कुरासँग अलग्गै छ है, म आफ्नै लडाइँ लड्छु, तर नर्सहरूको कुरालाई चाहिँ नि यसरी हुँदैन भन्ने कुरामा एकजना मान्छेको घमण्डले गर्दा, एकजना मान्छेको घमण्डले गर्दा यो देशको सबभन्दा स्पेसलाइज सेन्टर जहाँ चाहिँ नि दिन हप्ताको 5वटा प्रत्यारोपण हुन्छ, त्यो भएको राम्रो हो, मैले नराम्रो भन्छ। प्रत्यारोपण गर्न सक्ने सिप भन्ने एउटा हो, तर म्यानेजमेन्ट गर्ने डाइरेक्टरसिप र एउटा घमण्ड भन्ने अर्कै कुरा हो, त्यो दुईवटा छुट्टै छुट्टै हुनुपर्छ। त्यसैले त्यही कुरामा म यति नै भन्छु कि हाम्रो देश अगाडि बढ्न सकौँ। मैले चाहिँ नि सिकागोमा 3 वर्ष मुटुको प्रत्यारोपणमा काम गरिरहेको होइन, त्यसैले हामीले फोक्सोको प्रत्यारोपण काम गरेको आएको, त्यसैले किडनीको प्रत्यारोपण राम्रो भइरहेछ नेपालमा, लिभरको बन्दैछन्, तर यो अहिले एकजना मान्छे घमण्डले गर्दा चकनाचुर हुँदैछ। मुटुको प्रत्यारोपण त कतै कहाँ हुन्छ कहाँ हुन्छ थाहा नै छैन, तर चुप लाएर बस्नु हुँदैन, लड्नुपर्छ र भविष्यमा होला कि भन्ने मैले ठुलो आशा गरेको छु।
सार्कलाई मैले छक्क्याएँ, सिंहसँग मैले आँखा जुदाएँ, सार्कलाई मैले छक्क्याएँ। जसले मलाई चुस्दैछन् ती उडुस हुन्, जसले मलाई चुस्दैछन् ती मात्र उडुस हुन्। नमस्कार। यो प्रसिद्ध समाजवादी नाटककार ब्रेख्तको भनाइ थियो। वास्तवमा हामी अहिले विश्वका ठुल्ठुला देशहरूमा एउटा यस्तो देश हो जुन देशमा स्वतन्त्रता दिवस मनाइँदैन। भनेको हामी कहिले पनि कसैको पनि हामी दास भएका छैनौँ, परतन्त्र हामीले देख्नु परेको छैन। तर आज हाम्रो ओछ्यान मुनि रेङ्गिने उडुसहरूले हामीलाई दास बनाइरहेका छन्। हामी त्यो दास भएका छौँ। आफ्नै उडुसहरू, त्यो उडुसको नाम हो दुई तिहाईको सरकार। त्यो नाम हो पुष्पकमल दाहाल प्रचण्ड, त्यो उडुस हो केपी शर्मा ओली, त्यो उडुस हो शेरबहादुर देउवा, त्यो उडुस हो कमल थापा। यी सबै उडुसहरूको माझमा यिनका कुरा पत्याउँदै, यिनीहरूलाई विश्वास गर्दै हामीले पटक पटक यिनीहरूलाई हामीले साथ दिँदै आएका छौँ। र आज अवस्था के आएको छ भने हामी यो सडकमा, यो गर्मीमा यहाँ आएका छौँ। मैले यो बोलिरहँदा मैले माक्सिम गोर्कीको किताब पढेर मैले आफ्नो प्रगतिशील साहित्य सुरु गरेँ। त्यस किताबको नाम तपाईँहरूमध्ये सायद धेरै पढ्नुभएको होला, my university, मेरो विश्वविद्यालय। त्यस्तै गरेर मसँग यो सानो 80 पानाको एउटा किताब छ, नेपालका लागि नेपाली। यो किताब पढेर म नागरिक हुने प्रयास गर्दैछु। लामो समय कम्युनिस्ट यात्रा गरेँ तर नागरिक हुन सकेको रहन्छु भन्ने कुरा यो किताबले मलाई ध्यान आकर्षण गराएको छ। यसका निम्ति म यो चारजना कानुन व्यवसायीज्यूहरू, वरिष्ठ कानुन व्यवसायीज्यूहरूलाई मैले उहाँको नाम उच्चारण गर्नै पर्छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी अघि नै पहिलो वक्ताको रूपमा आउनुभएको थियो। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे, अधिवक्ता अमृत खरेल। हामी हिन्दू धर्ममा विश्वास गर्ने नेपालीहरू छौँ, बौद्ध धर्ममा विश्वास गर्ने नेपालीहरू छौँ। यो दुईटा फिलोसफीले के भन्छ भने मान्छेको पुनर्जन्म हुन्छ। यदि त्यो सत्य हो भने यो आन्दोलनमा यी नामहरू, इतिहासका ती नामहरू पुनर्जीवित भएका छन्। डाक्टर सुरेन्द्र भण्डारी लाग्छ उनी अमर सिंह हुन्, अमर सिंह भएर यो आन्दोलनमा आएका छन्। अधिवक्ता बालकृष्ण न्यौपाने लाग्छ भक्ति थापा हुन्, जो वृद्ध अवस्थामा पनि यो सडकमा आएर आफ्नो वकालतलाई एकतिर थाती राखेर हामी सबैले जगाउन खोजिराख्नु भएको छ। त्यस्तै गरेर अमृत खरेलहरू छन्, नारायण घिमिरेहरू छन्, लाग्छ यिनीहरू बलभद्र कुँवरहरू हुन्, जसले आज इतिहासको निम्ति आवाज यो झन्डाहरू फहराउनको लागि आएका छन्। र मैले अलिकति यो विषयमा सांस्कृतिक हस्तक्षेप र म सकभर छोटोमा, किनभने धेरै बोलिसकिएको छ। फेरि नेपालमा एउटा समस्या के छ भने कुकुर र नेपालीमा मान्छेमा एउटा फरक छ। नेपालमा कुकुर माइकदेखि तर्सिन्छ, यहाँको मान्छे माइक देखेर त्यसलाई समातेको समातै गर्छ। म त्यसबाट अलिक मुक्त हुन पनि खोजिरहेको छु। विशेष गरेर 1814 को एङ्ग्लो गोर्खाली वार नालापानी, जसमा हामीले विजय हासिल गरेका थियौँ। त्यस्तै गरेर फर्स्ट वर्ल्ड वार 1914 देखि 1918 सम्मको, त्यस्तै गरेर 1939 देखि 45 सम्मको दोस्रो विश्वयुद्ध, जसमा गोर्खालीहरूले एउटा ठुलो वीरता देखाएका थिए र देश जोगाएका हुन्। अघि नै एकजना वक्ताले भन्नुभयो, निश्चित रूपमा यो देश तपाईँ हामीले बनाएका छैनौँ, यो देश हाम्रा अग्रजहरूले, पुर्खाहरूले, वीरहरूले बनाएको यो देश हो। र आज हामी यो दुई तिहाईको सरकारसँग हामी दुहाई मागिरहेका छौँ न्यायका। यहाँनिर हामीभन्दा ठुलो बेकुफ कोही हुनै सक्दैन। यिनीहरू न्याय गरेर त्यहाँ गएकै होइनन्। यिनीहरूलाई सम्माननीय भन्न जरुरी छैन आजदेखि, यिनीहरूलाई माननीय भन्न पनि जरुरी छैन। माननीय भनेको त मान्नुपर्ने मान्छे पो त, जसले जनतालाई थिच्छ, हेप्छ, देशलाई राष्ट्रघात गर्छ, त्यो कसरी माननीय अनि कसरी सम्माननीय हुन सक्छ? त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई लिएर मैले छोटकरीमा सांस्कृतिक हस्तक्षेपको एउटा अलिकति कुरा राख्न चाहेँ। विशेष गरेर 11औं शताब्दीदेखि लिएर 19औं शताब्दीसम्म अफ्रिका समृद्ध राष्ट्र थियो। खानीमा, प्राकृतिक स्रोतमा 20औं शताब्दीको प्रारम्भसँगै शिक्षाको नाममा, स्वास्थ्यको नाममा क्रिस्चियन मिसनरीहरू त्यहाँ गए। केही समय उनीहरूले पढाए जस्तो गरे, स्वास्थ्य सेवा गरे जस्तो गरे, तर 34 वर्षभित्रमा त्यहाँ जाँदाखेरि जनताको हातमा सार्वभौम सत्ताको किताब थियो। तर जब त्यो मिसनरीको आयोजना पुरा भयो, अफ्रिकी नेपाल जनताको हातमा सार्वभौम सत्ताको किताबको सट्टा बाइबल थियो। हामी कहाँ पनि 62-63 को आन्दोलन पश्चात इसाईकरणको खेल घर घरमा चलिरहेको छ। एउटा रुम लिएर, दुईटा रुम लिएर चर्चहरू बनाइएका छन्। मेरो जानकारी अनुसार 4500 भन्दा बढी चर्चहरू उपत्यकाभित्र रहेका छन्। यहाँ अरू समुदाय पनि छन् जसका सार्वजनिक मठ छन्, मन्दिर छन्, गुम्बा छन्, मस्जिद छन् र सबैजना त्यहाँ जान्छन्। तर इसाईहरूलाई त्यो दुईटा कोठाको चर्च किन चाहिएको? त्यो सम्पत्ति जुन छ त्यो सम्पत्ति लुकाउनको निम्ति अहिले यो नागरिकताको खेल सुरु भएको छ। विशेष गरेर म यहाँ ध्यानाकर्षण गराउन चाहन्छु, यहाँ जे जति पनि नयाँ रूपमा विभिन्न कारणले इसाईमा जानुभएको छ उहाँहरूको नागरिकता एकपल्ट चेक गर्नुहोस्। नागरिकतामा एउटा नाम छ, चर्चमा अर्को नाम छ र उहाँहरू आरक्षणमा दावी गरिराख्नु भएको छ। त्यस्तै गरेर किराँतमाथि, हिन्दू धर्ममाथि चाहिँ सबैभन्दा बढी इसाईकरणको हमलाहरू भइरहेका छन् र विशेष गरेर सांस्कृतिक साम्राज्यवादले पहिला हाम्रो भाषामा प्रहार गर्छ। यदि हामीले आज आफ्नो खल्तीमा मोबाइल हेऱ्यौँ भने हामी अधिकांश मान्छे अङ्ग्रेजीमा आफ्नो मोबाइललाई अपरेटिङ गर्छौँ, नेपालीमा होइन। अनि हामी नेपालको राष्ट्रियता, नेपाली भाषाको भाषण गर्न हामी बुरुक बुरुक उफ्रिन्छौँ यस्ता मञ्चहरूमा। पहिलो हस्तक्षेप भाषामा भएको हुनाले आज हामी दास भएका छौँ अङ्ग्रेजी भाषाको। दोस्रो, रीतिरिवाज स्थितिहरू बदलिएका छन्। उदाहरणका लागि तपाईँ हामी सबैको किचनमा भान्सामा हेरौँ, हिजो अम्खरा हुन्थ्यो धलोटको, गिलास हुन्थ्यो, कचौरा हुन्थे, खन्ने थालहरू हुन्थे। तर छातीमा हात राखेर भन्नुहोस्, आज तपाईँको घरमा विदेशबाट आयातित प्लास्टिकका सामानहरू छन्, प्लास्टिकका गाग्री छन्, प्लास्टिकका जार छन्, प्लास्टिकका कोकका बोतल छन्। कोकमा लेखिएको छ आमा, दिदी, बहिनी, भाइ। र हाम्रो दसैँ पर्वमा कोक चाहिँ हाम्रो बिम्ब भएको छ। बहुराष्ट्रिय कम्पनी हो कोक, एनसेल बहुराष्ट्रिय कम्पनी हो। र आज हामीले हाम्रो संस्कृतिमा पूजाआजामा हुँदा हुँदा महायज्ञमा पनि पेय पदार्थको रूपमा हाम्रो कोक चलिरहेको छ। यो बन्द गर्नुहोस्। हामीसँग राम्रो कोक छ, त्यसको नाम हो मोही। हामी जति पनि कार्यक्रम गर्छौँ कमसेकम यो अभियानमा हामीले मोही बाँडेर यो संस्कृतिलाई हामी जोगाउन सक्छौँ। र अर्को, हामीसँग अहिले जति पनि यो बाजाहरू छन्, अहिले बाजा बजाउने मान्छे छैनन्, ट्र्याकमा बजाइन्छ। हामी नेपाली गीत सुन्छौँ तर हाम्रो घरमा एउटा मादल छैन। यदि यो राष्ट्रियतालाई जोगाउने हो भने, सांस्कृतिक हस्तक्षेपलाई जोगाउने हो भने प्रत्येक नेपालीले कम्तीमा एउटा मादल किनिदिनु भयो भने धेरै दाजुभाइले गाउँमा यो काम पाउनुहुनेछ र विदेश जान रोकिनेछन् यिनीहरू। त यस कारणले हामीले भाषणमा होइन, व्यवहारमा सक्ने कुराहरूमा चाहिँ हामीले अब स्वदेशी बन्नुपर्छ। स्वदेशी नबनिकन विदेशी हस्तक्षेप जाँदैन, सांस्कृतिक हस्तक्षेप जाँदैन। यति भन्दा यहाँहरूसँग मैले बिदा लिन चाहन्छु र यो मञ्च मलाई दिनुभएकोमा यो अभियानलाई, यसका अगुवाहरूलाई, यसका अमरसिंहहरूलाई, यसका भीमसेन थापाहरूलाई, यसका बलभद्र कुँवरहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई पनि म विशेष नमन गर्न चाहन्छु। धन्यवाद।
म नागरिकताको कुरो केही चर्चा गर्छु, केही भ्रष्टाचारको कुरो चर्चा गर्छु। पहिले एउटा म सूचना दिन्छु तपाईँहरूलाई। केही समय अगाडि वाइट बडी भन्ने खुब नेपालमा चर्चा आयो। संसदीय समितिले 4 अरब 63 करोड भ्रष्टाचार भयो भनौँ। त्यही दिन नेपाल सरकारले गोविन्द पराजुलीको अध्यक्षतामा जाँचबुझ आयोग ऐन अन्तर्गत एउटा आयोग बनायो। त्यसलाई पनि काम गर्न दिएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रेम सन्जेल विराटनगरका 51,000 भ्रष्टाचारको मुद्दा तिनलाई बयान गरायो, तर वाइट बडीको कसैलाई बयान गराएन। नेपालका लागि नेपालीले एउटा नागरिक आयोग बनाएको छ। त्यो आयोगमा सुखदेव भट्टराई पूर्व महालेखा परीक्षक, त्यसपछि डाक्टर ठाकुर मोहन श्रेष्ठ पूर्व एआइजी, अर्को हुनुहुन्छ डाक्टर नारायण घिमिरे वरिष्ठ अधिवक्ता र मुकुन्द काफ्ले। आउँदो शनिबार 11 गते बसन्तपुर डबलीमा हामी सार्वजनिक सुनवाई गर्दैछौँ। त्यस दिन हामी बोल्दैनौँ। त्यस दिन व्हाइट बडीमा भ्रष्टाचार भएका विषयवस्तु तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूलाई यो जानकारी छ, तपाईँ त्यसको विज्ञ हुनुहुन्छ, त्यसको जानकारी छ भने कृपया बोलेर लेखेर हामीहरूलाई सहयोग गरिदिनु होला। हामी आउँदो शनिबार 11 गते बसन्तपुर डबलीमा व्हाइट बडीको सार्वजनिक सुनवाई गर्दैछौँ। त्यो सार्वजनिक सुनवाईबाट आएको प्रतिवेदन हामी सार्वजनिक गर्छौँ। त्यसैले मैले सूचना गरेँ, जसलाई यस विषयमा जानकारी छ, जसलाई यसका विज्ञ हुनुहुन्छ, बढी म पत्रकार महोदयलाई अनुरोध गर्छु, तपाईँहरूसित के के सूचना छ यो व्हाइट बडीमा भ्रष्टाचार भएका, कृपया 11 गते 12 बजे बसन्तपुर डबलीमा आउनुहोला। र आज त्यस दिन चाहिँ हामी तपाईँहरू जम्मैलाई बोल्न दिन्छौँ। यो सूचना मैले पहिलो भनेर अब म अलिकति नागरिकताका कुरा गर्छु। नागरिकता भनेको बिना सेना देश लिने माध्यम हो। तपाईहरुले सुन्नुभएको छ, नेपाल जस्तै सिक्किम भन्ने एउटा देश थियो, नेपालका जस्तै नेता थिए, नेपालमा जस्तै लोकतन्त्र आयो, नेपालमा जस्तै संविधान सभा बन्यो। त्यही संविधान सभाले विदेशी भारतीय मूलका मान्छेलाई नागरिकता बाँडो। हाम्रामा पनि बाँडियो। 63 सालमा जब संविधान सभा बन्यो, संविधान सभा अगाडि त्यो संविधान सभाले सिक्किमलाई भारतमा विलय गर्यो। हाम्रो देशमा संविधान सभा होइन, संविधानले विलय गर्दैछ। अब तपाईँहरू भन्नुहोला कसरी? संसारमा नागरिकताका आफआफ्ना नीति हुन्छन्, आफ्नो देशको आवश्यकता अनुसार। जसलाई जनसङ्ख्या पुगेको छैन त्यसले नागरिकताका खुला नीति लिन्छ, नरम नीति लिन्छ। जसलाई जनसङ्ख्या पुगेको छ, आफ्नै जनसङ्ख्या बढी छ, भूमि कम छ, त्यसले नागरिकताका कठोर नीति लिन्छ। नेपाल नागरिकताको कठोर नीति लिने श्रेणीको देश हो। किन त कठोर नीति लिनुपर्छ तपाईहरुले प्रश्न गर्नुहोला। नेपालका दुईटा छिमेकी यति ठुला छन्, 1% जनसङ्ख्या आयो भने हाम्रो जनसङ्ख्या दोब्बर हुन्छ। अर्थात् नेपालमा जति हामी नागरिक छौँ, भारतमा जोगी छन् जोगी, ती जम्मै जोगी नेपालमा आयो भने हाम्रो जनसङ्ख्या दोब्बर हुन्छ। त्यस्तै अवस्था चीनको छ, 80 करोड जनसङ्ख्या छ, भारतको 125 करोड छ। हाम्रा देशका सरकारले नागरिकताको नरम नीति लियो, जन्मको आधारबाट पनि दिने, आमाको आधारबाट पनि दिने। म एउटा उदाहरण दिन्छु तपाईहरुलाई। वीरगञ्जकी कोही केटी पटनाको केटासँग बिहे गरे, पटनाको केटाबाट जन्मेका छोराछोरी हाम्रो देशका नागरिक हुन्छन्। अहिले जन्मको आधारमा नागरिकता दियो। तराईमा हाम्रो 1300 किलोमिटर खुला सिमाना छ। जन्मका लागि आउँछन्, हामी पनि अस्पतालमा भारतमा उपचार गर्न जान्छौँ, भारतका पनि आउँछन्। यहाँ जन्मको आधारमा नागरिकता दिँदा अहिले नेपाली अल्पमतमा पर्ने अवस्थामा छ। अमेरिकामा नागरिक पुगेको छैन, त्यहाँ भूमि बढी छन्। अमेरिका, क्यानाडा र अस्ट्रेलिया जन्मको आधारबाट पनि दिन्छ, टिभी चिट्ठा भरेर पनि दिन्छ, बिहे गरेर पनि दिन्छ। हुँदै हुँदै हाम्रा देशका भुटानी शरणार्थीलाई पनि नागरिकता दियो। तर हाम्रो त्यो श्रेणीका हामी होइनौँ। हाम्रो आफ्नै जनसङ्ख्या 80 लाखलाई हामी विदेशमा काम गर्न लागेका छौँ। हामीहरूले रोजगार दिन सकेका छैनौँ। अब यो बिहारी, तिब्बतियन शरणार्थी, बङ्गलादेशी शरणार्थी र भुटानी शरणार्थीलाई अहिले यी लेन्डोप दोर्जे सरकारले, म भन्छु यो सरकारलाई लेन्डोप दोर्जे सरकारले नेपालीलाई अल्पमतमा पार्ने र नेपाललाई सिक्किम बनाउने काम गर्दैछ। अहिलेको तपाईँहरू परिस्थिति हेर्नुहोला, 45% विदेशी मूलका मान्छे छन्, विदेशी नागरिक, नेपाली नागरिकता लिएका। 55% नेपाली मूलका नेपाली छन्। 45% 51मा भयो, 51%, 55% 49%मा भयो भने हाम्रो हालत के हुन्छ तपाईहरू आफै अनुमान गर्नुहोला। जसरी सिक्किम लिनका लागि एउटा हतियार प्रयोग भएन नागरिकता बाहेक, नेपाललाई पनि नागरिकता रूपी हतियारबाट देश समाप्त हुँदैछ। त्यसैले मेरो अनुरोध गराई, यो संविधानले समाप्त गर्दैछ। बारम्बार नेपालमा आधार वर्ष परिवर्तन गरियो। पञ्चायतको संविधानले 19 साल पुस 1 गते भनौ, जब नेपालमा आन्दोलन भयो, 62-63 सालको आन्दोलनले अन्तरिम संविधान र नागरिकता ऐनले 46 साल चैत मसान्त भनौ। यो 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेको मान्छेलाई नागरिकता दियो। भारतमा यस्तो व्यवस्था 1950 मात्रै छ। नेपाली मूलका आसाममा, मेघालयमा, सिक्किममा नेपाली मूलका मान्छेले नागरिकता पाएका छैनन्। उसको आधार वर्ष 1950 छ। अब अघि मैले उदाहरण दिएँ, पटनाका छोरी हामीहरूले वीरगञ्जमा बिहे गर्यौँ भने वीरगञ्जका केटाबाट जन्मेका छोराछोरीले पटनामा नागरिक पाउँदैन। अब भन्नुहोस्, भारतमा भन्दा उदार नागरिकता नीति लिएर नेपाललाई सिक्किमीकरण गरिँदैछ र फिजीकरण गरिँदैछ। यसको सबभन्दा ठुलो समस्या भनेको संविधान हो। त्यसैले म अनुरोध गर्छु, संविधान भनेको साधन हो, साध्य भनेको नेपाल हो, नेपाली जनता हो। साध्यका लागि आवश्यक पर्छ भने नेपाली जनताले साधन फेर्छ। तपाईले अनुमान गर्नुभयो होला, यही 72 सालको संविधानको धारा 11 को 3 जसले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका र तिनीहरूका छोराछोरीलाई नागरिकता दियो। 62-63 सालमा 40 लाख चान्चुन नागरिकता बाँडिए। अहिले तिनीहरूका 3 जना अथवा 4 जना छोराछोरी भए भने 40 चौको 61, 1 करोड 60 लाख। मैले मात्रै नागरिकताका एक दर्जन मुद्दा लडे। हरेक सरकारको पहिलो काम नेपालमा नागरिकता बाँड्ने हुन्छ। कृष्ण प्रसाद भट्टराई कलैयामा भाषण गरे, 36 सालको जनमतमा नाम लेखेका मान्छेलाई नागरिकता देऊ भनेर मैले मुद्दा गराएर रोकेँ। त्यसपछि गिरिजा प्रसाद कोइराला आए, नागरिकता नियमावली 2051 बनाए। त्यसमा जनमत सङ्ग्रहमा नाम भएकालाई भोट हाल्न नागरिकता दिने, नेपालका स्कुल कलेजमा पढेकालाई नागरिकता दिने, नेपालका उद्योग कल कारखानामा काम गरेकालाई नागरिकता दिने व्यवस्था गरे। त्यो पनि मैले मुद्दा हालेर रोकेँ। त्यसपछि आयो मनमोहनको सरकार, उनले धनपति आयोग बनाए, जितेन्द्र नारायण देवको अध्यक्षतामा नागरिकता टोली बाँडे। मैले मुद्दा गर्दा गर्दै 36,000 नागरिकता बाँडिसकेछ एक हप्तामा। सर्वोच्च अदालतले 58 सालमा बदर गरो। अहिले खड्ग ओलीको राष्ट्रवादी सरकार, पुष्पकमल दाहाल सुरुङ युद्ध लडेर आएका मान्छे, रामबहादुर थापा बादल राष्ट्रवादी आन्दोलन गरेर आएका मान्छे, यिनै हुन् नेपालका लेन्डु दोर्जे। यिनीहरूको विरुद्धमा हामी लाग्यौँ न उठ्यौँ न भने म अलिकति सेनालाई भन्छु, तपाईँको बन्दुक नागरिकता बाँडेको कारणमा देश सिद्धियो भने एउटा बन्दुक नपड्किकन यो देश समाप्त हुन्छ। यो नागरिकता वितरणमा सेनाको पनि चासो हुनुपर्छ, किन तिम्रो संविधान त ड्युटी देशको रक्षा गर्ने हो। त्यसो पर पनि नेपाली सेनाले विचार गरोस्, होइन भने सेना यो नागरिकताबाट देश समाप्त हुँदैछ। त्यसैले मेरो अनुरोध गराए तपाईँहरूलाई, यसतर्फ हामी विचार गर्यौँ। अर्को तपाईँहरूले प्रश्न गर्नुहोला, तपाईँहरू आउनुभयो भने के गर्नुहुन्छ? सजिलो छ। पञ्चायत कालदेखि अहिलेसम्मका सार्वजनिक जवाबदेहीका पदमा बसेका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। पञ्चायतमा पनि भ्रष्टाचार थियो, बहुदलवाला आए, पञ्चले भ्रष्टाचार गरे, हामीहरूलाई भोट देऊ, आन्दोलनमा लागे जनता। पञ्चायतले भन्दा बहुदलवालाले बढी भ्रष्टाचार गरे। बहुदलवालाको भ्रष्टाचार माओवादी आयो जङ्गलमा। संसदवादी दलले भ्रष्टाचार गरे, हामीहरूलाई आन्दोलनमा लाग्नुहोस्, हामीहरूलाई सहयोग गर्नुहोस्, जम्मै निकाल्छु भने फेरि माओवादी आए, संसदवादी दलभन्दा बढी भ्रष्टाचार गरे। अब नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने हो भने पञ्चायत कालदेखि एक अहिलेसम्म खड्गा ओली कालसम्म सम्पत्ति छानबिन गरौँ, उच्च ओहदाका पनि गरौँ। हामी तिम्रो सत्ता लिन आएका होइन, कृपया यो काम गर। तिमी यो काम गर्दैनौ भने त्यो काम हामी गर्छौँ। अर्को काम गर्न आयौँ हामी। अहिले संवैधानिक अङ्ग र राज्यका पदमा भ्रष्टलाई र पार्टीका लल्लुलाई नियुक्ति गरेको छ। अस्ति पूर्व राष्ट्रपति रामवरणले भने हामीहरूले सभासद बेच्यौँ, हरेक पार्टीले सभासद बेच्यो, त्यसैले समस्या आयो। हामी संविधान सभाका सदस्यदेखि ककलले किनेर ल्याएका छन् त्यो हामीहरूलाई एक एक थाहा छ। विराटनगरकी राज्य लक्ष्मी गोल्छा, अहिलेकी वर्तमान राष्ट्रपति, अहिलेको प्रधानमन्त्री, अहिलेको उप प्रधानमन्त्रीलाई कति कति पैसा दिएको छ, अख्तियारमा फाइल छ, मलाई जानकारी छ। त्यो पनि हामी हिसाब किताब गर्छौँ। अर्को हिसाब किताब हामी गर्छौँ। पुष्पकमल दाहालले 34 अरब भ्रष्टाचार गरेको फाइल अख्तियारमा छ। तपाईँहरूले भन्नुहोला कसरी भ्रष्टाचार गरे? उनीहरूको लडाका 8,000 थिए, 16,000 बनाएर पैसा लिए। लडाकालाई 5,000 प्रति महिना दिन्छु भनेका थिए, 3,000 दिए। तिनै लडाकाले गरेको उजुरी अख्तियारमा छ। त्यो हिसाब हेर्दा 34 अरब छ, 34 अरब। त्यो पनि हिसाब किताब गर्छौँ। अघि मैले भने संवैधानिक पद, राज्यका पद हरेक बिक्रीमा छन्। पैसा लिएर जानुहोस्, पद किन्न पाइन्छ। त्यो किनेर आएका पद पनि पार्टीका लल्लुहरू छन्, लल्लु लल्लु। ती लल्लुलाई कान समाएर निकाल्छौँ हामी। तर नेपाली जनताले हामीहरूलाई सहयोग गर्नुपर्छ। म तपाईँलाई एउटा घटना सुनाउँछु, कथा। ब्रह्माको अगाडि एउटा सानो मुसो रहेछ। खूब तपस्या गरो ब्रह्मा, मलाई सिंह बनाइदेऊ। मुसालाई त जसले हेपिहाल्छ, मैले तिमीको रक्षा गर्न सकिनँ, म तिम्रो रक्षा गर्छु। माने ब्रह्माले मलाई पनि एउटा रक्षाको जरुरी छ भनेर सिंह बनाइदिए। जब सिंह बनाइदिए मुसालाई, सिंह त ब्रह्मालाई खान आयो। अनि ब्रह्माले भने अब मुसीको भव भने। त्यो सिंह फेरि मुसो भयो। नेपालका नेतालाई मुसो बनाउने ब्रह्मा, सिंह बनाउने ब्रह्मा नेपाली जनता हो। अबको पालो हिजो थाहा पाएन यसले म मुसा थिएँ भनेर, अहिलेमा ब्रह्माले सिंह बनाइदिएको घमण्ड जागेको छ। कसरी जागो तपाईँहरूले प्रश्न गर्नुहोला। अरू मान्छे जिन्दगीमा एकचोटि बिहे गर्छन्, हाम्रा कम्युनिस्टका नेता दुईचोटि गर्छन्। त्यो पनि कसका पैसाबाट गर्छन्? एनसेलको पैसाबाट गर्छन्। जसलाई एनसेलको करको पैसा असुल गरेको छैन, सर्वोच्च अदालत समेतबाट कर असुल नगर भन्छन्, त्यसैको घरमा बुढो बिहे गरे। त्यो पनि हिसाब किताब नेपाली जनताले गर्छन्। त्यसैले मेरो अनुरोध गराई, हामी नेपाली जनतालाई खालि शक्ति सम्पन्न बनाउन तपाईँहरूसित हनुमानको शक्ति छ, जाग्नुहोस्। हनुमानको शक्ति जगाउन आएका हौँ। अब हुने बिरुवाका चिल्ला पात भन्छन्। बहुदलीय व्यवस्थाले 30 वर्ष शासन गरिसक्यो, केही भयो देखाउनुहोस्। नेताले भनेका थिए सिङ्गापुर बनाइदिन्छु, मलेसिया बनाइदिन्छु, मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक धोइदिन्छु। धोइयो सडक। एउटा व्यवस्था, यी नेताले एउटा मेलम्चीको पानी ल्याउन सक्दैनन् 30 वर्षको। तपाईँले 46 सालमा सुनेको होला मेलम्चीको पानी अहिले किन आएन थाहा छ?
मेलम्चीको पानीको कमिसन पुष्पकमल दाहालकी बुहारीलाई चाहियो। ठेकदारले भनौँ यति त मेरो नाफै हुँदैन, भागो हिँडो फेरि आऊ भनौँ, कमिसन मिलेन। पुष्पकमल दाहालकी बुहारीको कमिसनको मारमा र मेलम्ची आयोजना भनेको यिनीहरूको दोनो गाई हो। हरेक नेताका घरमा मेलम्चीको गाडी छ, हरेक नेताले मेलम्चीको गाडी चढेका छन्, त्यो दोनो गाई हो। त्यसैले दोनो गाई ठगाउन चाहँदैनन् यिनीहरू। अब भन्नुहोस्, जसले मेलम्चीको 30 वर्ष पानी ल्याउन सक्दैन, यिनै हुन् नेता 46 सालमा, यिनै हुन् नेता खड्गप्रसाद ओली, यिनै हुन् नेता हाम्रो शेरबहादुर देउबा। अब भन्नुहोस्, यस्तो व्यवस्था र यस्ता नेताले काम लाग्छ नेपालीलाई? त्यसैले हाम्रो निष्कर्ष छ, यी नेता, यी पार्टी र यो संविधानले देश चल्दैन। विकल्प नेपाली जनताले खोज्नुपर्छ। तपाईहरुले मन्जुर छ भने हामीहरूलाई केही लाग्दैन। त्यसैले हामी त तपाईहरुलाई यथार्थ भन्न मात्रै आएका हौँ। हामी जागिर नपाएर रोजगार नपाएर आएका होइनौँ। हामी आफ्नो व्यवसायमा छौँ। सुरेन्द्र भण्डारी जापानमा पिएचडी गर्नुभयो, अमेरिकामा पढाउनु भयो, उहाँ बराबर डलर अमेरिकनले दिन्थ्यो, उहाँले देशको चिन्ता गरेर आउनुभयो। अर्को एकजना मान्छे हुनुहुन्छ नारायण प्रसाद घिमिरे, अमेरिकामा पिएचडी गर्नुभयो, अमेरिकैमा वकालत गर्नुहुन्थ्यो, देशको चिन्ताले यहाँ आउनुभयो। त्यसैले मेरो अनुरोध गराई एकचोटि जागौँ, जनताभन्दा ठुला कोही पनि छैनन्। यिनै जनताले यिनीहरूलाई यो शक्तिमा पुर्याए, यिनै जनताले फेरि उतार्नुपर्छ। त्यसैले मेरो अनुरोध गराए अर्को पनि हामी गर्छौँ। क्रोएसिया भन्ने तपाईँले सुनेको होला, वर्ल्ड कपमा सेकेन्ड भयो, त्यसले दुई चाडा त्यो देशले निर्णय गरेको छ। मोगा गाडी जम्मै बेचेको छ। हामी 30 लाख भन्दा बढीका महँगा गाडी टोडी खेलमा लिलाम गर्छौँ। सरकारका हेलिकप्टर र प्लेन इमरान खानले पनि लिलाम गरे। देश भनेको मोज गर्ने ठाउँ होइन, जनताको सेवा गर्ने ठाउँ हो। हामी त्यो अनुरोध गर्छौँ। अहिलेकी राष्ट्रपतिलाई कमसे कम उहाँको लोग्नेले भनेको त मान्देऊ, 16-17 हजार तलब खाइदेऊ। त्यसैले मेरो अनुरोध गराई एकचोटि आऊ, जागौँ, गाउँ गाउँबाट उठौँ। रामेशको एउटा गीत छ, बस्ती बस्तीबाट उठौँ, जसका हातमा जे छ त्यही लिएर उठौँ। हतियार नहुनेहरू हो, आवाज लिएर उठ। त्यसैले मेरो अनुरोध गराई अर्को कार्यक्रम हामी बसन्तपुरमा, हामी केही मान्छे चाहिँ पोखरामा जाँदैछौँ।